प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG Insurance.
Supported by Majesty Oil, available in stores soon. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार। प्रश्न प्रश्नको यो अर्को विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्नमा पनि म राजनीतिक विषयको कुरा गर्दिनँ। आज सरकारका ठुला ठुला कुरा पनि गर्दिनँ, न राजनीतिक दलहरूको गतिविधिको कुरा गर्छु। आजको कार्यक्रममा म गणतन्त्रका कुरा, संविधानका कुरा या ठुला ठुला कुरा भन्दा पनि तपाईँ हाम्रो दुःखको कुरा गर्छु। एउटा नागरिक कतिसम्म पीडामा पर्न सक्छ र त्यो नागरिकलाई हेर्नुपर्ने निकायले किन हेर्दैन? नागरिकलाई अप्ठ्यारो परेको बेलामा सरकार चाहिन्छ, नागरिकलाई अप्ठ्यारो परेको बेलामा अभिभावक चाहिन्छ। जब नागरिक देशभित्र होस् या देश बाहिर, ऊ अन्तिम अवस्थामा समस्यासँग जुधिरहेको हुन्छ, त्यति बेला उसले सम्झने सरकारलाई हो। मसँग मेरो सरकार मेरो अप्ठ्यारोमा हुन्छ भनेका कारणले मैले कर तिर्ने हो। मैले तिरेको कर हमेसा मैले प्रयोग गर्दिनँ, तर मैले सुविधा प्रयोग गर्ने बेलामा होस् या मलाई अप्ठ्यारो परेको बेलामा होस्, मेरो अभिभावकका रूपमा राज्य छ नि, सरकार छ नि भनेर नै सरकारप्रति नागरिकहरूले विभिन्न शीर्षकमा कर तिरेका हुन्छन्। तर जति बेला नागरिक अप्ठ्यारोमा छ, एउटा नागरिकको तपाईँ सामान्य सम्झिनुहोस् त, उसको हाँस्ने खेल्ने उमेर हो, उसको पढ्न जाने उमेर हो, उसको सिनेमा हेर्न जाने उमेर हो, उसको साथीभाइसँग हाइकिङ जाने उमेर हो, उसको रेस्टुरेन्ट जाने उमेर हो। तर त्यो उमेरमा ऊ हस्पिटलको गोल चक्कर काटिरहेको छ। एउटा रोगसँग होइन, दुईवटा समस्यासँग जुधिरहेको छ। तपाईँ एकचोटि आजको हाम्रो अतिथिलाई तपाईँको छोरीका रूपमा, तपाईँको बहिनीका रूपमा, तपाईँको परिवारको सदस्यका रूपमा राखेर हेर्नुहोस् त। आफूले बालेको ग्यास बल्दाखेरिमा ग्यासको पाइपबाट ग्यास लिक हुँदा उहाँले 16 वर्षको उमेरमा शरीरको अधिकांश भाग जल्यो। तर संयोग या त्यो दुर्घटनाबाट भएको एउटा सकारात्मकै कुरा भनौँ, उहाँको अहिले पनि जीवन गति चलिरहेको छ। उहाँको हात हेर्नुभयो, उहाँको घाँटी हेर्नुभयो, उहाँको ढाड हेर्नुभयो, उहाँको पेट हेर्नुभयो भने सबैतिर जलेको छ। त्यो जलनको पीडा आफैमा जल्नु घाउ हुनु मात्रै होइन, जल्नु भनेको पीडा हुनु हो, पोल्नु हो, बारम्बार दुख्नु हो र त्यो कहिल्यै निको नहुने घाउ हो। त्यो घाउ बोकिरहेको मानिसलाई त्यो जलनबाट बाहिर निक्लिँदै गर्दा ती छोरीलाई, ती बहिनीलाई फेरि थाहा हुन्छ मलाई क्यान्सर छ। तपाईँ क्यान्सर भन्नासाथ अँध्यारो अनुहार बनाउनुहुन्छ, तपाईँ क्यान्सर भन्नासाथ जिब्रो टोक्नुहुन्छ, तपाईँ क्यान्सर भन्नासाथ के सोच्नुहुन्छ, तर त्यो क्यान्सरको 10 पटकको 10 साइकलको किमो उहाँले गरिसक्नु भएको छ। तर सामाजिक सञ्जालमा, टिकटकमा या सामाजिक सञ्जालमा तपाईँले उहाँलाई हेर्नुभयो भने उहाँको प्रस्तुति यस्तो लाग्छ, उहाँलाई केही पनि भएको छैन, उहाँ अभिनय गरिरहनु भएको छ। तर होइन नि, उहाँ हाँसेको चाहिँ अभिनय गरिरहेको हो, उहाँ बोलेको चाहिँ अभिनय गरिरहेको हो, तर उहाँको आन्द्राको क्यान्सर छ, जसका लागि हरेक पटकको किमोका लागि पैसा जम्मा गर्ने उहाँको अवस्था छैन अनि उहाँको शरीर जलनबाट सम्पूर्ण रूपमा ग्रस्त छ। हो, तिनै एकजना छोरी आजको प्रश्न प्रश्नमा मैले मेरो अतिथिका रूपमा ल्याएको छु रेखा गुप्तालाई। वीरगन्जमा जन्मिनु भएकी रेखा गुप्ता, उहाँको स्थायी घर वीरगन्ज हो। किर्तिपुरमा उहाँको बुवा, आमा र दाईसँग उहाँसँगै बस्नुहुन्थ्यो। उहाँको पारिवारिक आर्थिक अवस्था राम्रै थियो, तर बुबाको निधन भयो। आमा यति बेला तरकारी बेच्नुहुन्छ, दाई उहाँका लागि, उहाँको उपचारका लागि निरन्तर उहाँलाई लिएर जाने, उहाँको रिपोर्ट लिनेदेखि लिएर उहाँलाई हेरचाह गर्ने काम गर्नुहुन्छ। उहाँ आफै एकछिन हिँडेपछि हिँड्न सक्नुहुन्न, किनभने उहाँको शरीरमा डब्लुबिसीकै पनि कमी छ र एउटा पोलेको शरीर, दोस्रो क्यान्सर बोकिरहेको। यो अवस्थामा पनि रेखा गुप्तालाई राज्यले, रेखा गुप्तालाई सरकारले, रेखा गुप्तालाई हामी आम नागरिकहरूले कुन तहबाट सहयोग गर्न सक्छौँ?
के हामीसँग भएको मानवीयता यति बेला हामीले उजागर गर्नु कस्तो होला? आज म तिनै छोरी रेखा गुप्तासँग प्रश्न प्रश्न गर्छु। रेखा, स्वागत छ कार्यक्रममा।
नमस्ते।
मैले खासमा म सबभन्दा पहिला धन्यवाद चाहिँ अभिनव वज्रलाई भन्छु, जसलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, उहाँसँग मेरो भेट भएको छैन, तर उहाँले गरिरहेका समाजसेवाका कति धेरै कामहरू म हेरिरहन्छु र त्यो हेर्ने क्रममा मैले सामाजिक सञ्जालमा एकजना छोरी, एकजना बहिनीलाई उहाँले सहयोग गरिरहेको देखेँ। तपाईँको नाम खोजेँ, रेखा गुप्ता थियो। तपाईँको सबै कथा हेरेर सुने र तपाईँलाई मैले टिकटकमा मेसेज गरेँ, तपाईँले आफ्नो नम्बर रिप्लाई गरिदिनु भयो र तपाईँलाई आज मैले आमन्त्रण गर्न पाएँ। तर तपाईँको टिकटक हेर्दै गर्दा नि रेखा, मलाई लाग्छ कि तपाईँको सबै टिकटकको गतिविधि हेर्दाखेरिमा के धातुले बनायो होला रेखा गुप्ताको मन, अनि यसरी उहाँ हाँस्नुहुन्छ होला जस्तो लाग्छ। के धातुले बन्नु भएको छ तपाईँ?
मैले त पहिला अलरेडी नै सफर गरिसकेको थिएँ नि त, त्यो बर्न हुने बेलामै त्यो जलनको पीडा, एक वर्षको ड्रेसिङ र त्यो आमाको रुवाईहरू सबै त्यतिखेरै मैले भोगिसकेको थिएँ कि। अनि त्यो मैले जब त्यो काटेर आइसकेँ भनेपछि यो क्यान्सर त मलाई के पनि त्यस्तो लाग्दैन जस्तो लाग्छ अहिले चाहिँ आएर।
भनेको तपाईँलाई मैले काट्नुपर्ने दुःख, देख्नुपर्ने दुःख, भोग्नुपर्ने पीडा सबै मैले भोगिसकेको छु।
अनि म एउटा कारणले पनि
अनि रुने जो आँसु हुन्छ नि, त्यो आँसु पनि मेरो आँखामा सकियो होला जस्तो लाग्छ।
खुसी छु कि जब कि म 4 वर्षसम्म यो दाग छोपेर हिँड्थेँ नि त, एउटा रुममा हुनुहुन्छ भाउजू हुनुहुन्छ कि, उहाँलाई अहिलेसम्म पनि थाहा थिएन मेरो दाग छ भनेर। म हाइड गरेर हिँड्थेँ जतिखेर। जब मेरो इन्टरभ्यूहरू आउनु थाल्यो नि त्यहाँपछि उहाँले भन्नुभयो बहिनीको त यस्तो रहेछ, हामीले अहिलेसम्म कल्पना पनि गरेको थिएन यस्तो हुन्थ्यो भनेर उहाँले चाहिँ। अनि मैले चाहिँ अहिले चाहिँ म खुसी हुन्छु, खुलेर हिँड्न सक्छु नि त, म आजाद पन्छी जस्तो छु, जहाँ पनि गयो भने त्यो हाइड गर्नु पर्दैन, त्यसरी म झन् खुसी हुन्छु अहिले चाहिँ। अहिले त कमसेकम हाइड गरेर हिँड्न मिल्दैन मलाई।
होइन, त्यो त तपाईँले जीवनलाई, जीवन भनेको दुःख र सुखको भोगाई हो, त्यसको मिश्रित अनुभव त हो नि, होइन? तर तपाईँले त जीवनको खुसी, जीवनको त्यो सबै अनुभव नसम्हाल्दै एउटा यस्तो दिन तपाईँका लागि आयो जो तपाईँले कल्पना गरेकै थिएन, तर त्यसबाट पनि बाहिर निस्किने त्यो शक्ति तपाईँलाई कसले दियो होला?
त्यो त मेरो फ्यामिलीबाटै हो, फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको छ मलाई।
है?
एकदम।
आमा, दाई, तपाईँसँग त रुने भने नै उनीहरू नै, हाँस्ने भने नै उनीहरू नै, बुवा अहिले हुनुहुन्न।
दाई।
एकचोटि सम्झिनुहुन्छ त्यो पारिवारिक केटाकेटीपन, जति बेला तपाईँहरू कति खुसी खुसी हुनुहुन्थ्यो, त्यो सम्झना आउँछ?
एकदमै आउँछ नि। त्यतिखेर त्यो जब भनेको, परिस्थिति भनेको, त्यो बोझ भनेको के हो भनेर केही थाहा थिएन, पैसा भनेको के हो भनेर केही पनि थाहा थिएन हामीलाई।
पैसा कहाँबाट आउँछ भने बुवाको खल्तीबाट आउँछ।
त्यो त केही पनि थाहा थिएन। अहिले आएर चाहिँ थाहा हुन्छ, अब ड्याडी नहुनेको पीडा अर्कै छ, छुट्टै छ। अब जब भनेको यो हो, पैसा भनेको यो चिज हो, यसरी खर्च गर्नुपर्छ, यसरी चलाउनु पर्छ भनेर अहिले चाहिँ फिल हुन्छ।
आज त तपाईँका लागि एक एक रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ भनेको पनि त्यसलाई थप्दाखेरिमा यो एकचोटिको किमोको लागि चाहिने 55,000 रुपियाँ तयार हुन्छ।
10 दिनमा अझ मेरो त 10-10 डेजमा जानुपर्छ म किमो लिनलाई।
प्रत्येक 10 दिनमा चाहिन्छ, झन्डै 55,000 चाहिन्छ। त्यसरी हेर्दा त 1.75 लाख रुपियाँ त तपाईँलाई प्रत्येक महिनामा चाहिन्छ।
अनि फेरि हप्ताको ब्लड चेकअप गराउन, ब्लड चेकअप पनि गराउनु जानुपर्छ।
यो जम्मै चिज सम्झिँदा त कस्तो काली लाग्दो हुन्छ नि। तर मानिस सबै परिस्थितिलाई सामना गर्दै त्यसको समाधान खोज्दै हिँड्नै पर्दो रहेछ, होइन?
मैले चाहिँ अस्तिसम्म चाहिँ थाहा थिएन, जस्ट नर्मल क्यान्सर होला भनेर चाहिँ थाहा थियो मलाई। मलाई कसैले पनि भन्नुभएको थिएन नि त क्यान्सर नै हो भनेर। सुरुमा त मलाई थाहा नै थिएन मलाई क्यान्सर लागेको छ भनेर। मैले चाहिँ फिल गरेको थिएँ टिबी होला, खोकी थियो नि त मेरो अलरेडी नै।
तपाईँको सुरुवातमा चाहिँ लामो समय खोकी लाग्यो भन्नुभएको थियो,
खोकी मात्र जस्तो लाग्यो, 2 महिनासम्म त खोकी थियो। अनि त्यहाँपछि भमिटिङ हुन थाल्ने कि, अनि त्यहाँपछि मैले चेकअप पनि गराउँथेँ, होइन कि चेकअप गराउँथेन, त्यो इग्नोर गर्थेन मैले, सबै एक्सरे ब्लड चेकअप सब गराउँथेँ, तर थाहा भएन, त्यसमा पनि थाहा भएन। अनि खोकीको औषधि पनि मैले खाइरहेको हुन्थेँ, त्यो पनि थाहा भएन। अनि पछि डक्टर वेट घट्यो मेरो 12 केजी त्यतिखेर।
तर निको भएन, होइन? ए, तपाईँ मोटो हुनुहुन्थ्यो?
म 52 केजी थिएँ त्यतिखेर, अनि अहिले चाहिँ 40 छु। अनि त्यतिखेर डक्टरले नोटिस गर्नुभयो, म किर्तिपुर अस्पतालमा काम गर्थेँ नि त, उहाँको नेपाली टाइपिङ गर्थेँ, बुक लेख्थेँ।
ए, तपाईँ जागिर पनि खानुहुन्थ्यो।
त्यतिखेर चाहिँ मैले बुक लेख्थेँ डक्टर शङ्कर मोहन राईको।
अनि त्यहाँपछि उहाँले नै मलाई नोटिस गर्नुभयो कि तिम्रो वेट पनि घटिरहेको छ, तिमी एकचोटि सिटी स्क्यान गराउनु जाऊ भन्नुभयो।
खोकी पनि रहेछौ
अनि सिटी स्क्यान गराउनु जाऊ भन्नुभयो। अनि गएर अब दाइ दिदीहरू त्यहीँ जब गर्नुहुन्थ्यो नि त, उहाँहरूसँगै म गएँ, उहाँहरूले पनि लग्नुभयो। त्यतिखेर त म स्कुटरमा बस्ने मेरो अवस्था पनि थिएन कि, एकदमै गाह्रो भइसकेको थियो मलाई।
भनेको तपाईँ गलिसक्नु भएको थियो
एकदमै गाह्रो भइसक्यो त्यतिखेरसम्म फैलिसकेको थियो मेरो सबै ठाउँमा, हड्डीमा पनि छ मेरो, अनि फोक्सोमा पनि छ, 4 ठाउँमा फैलिसक्यो। अहिले 4th stage हो मेरो चाहिँ। अनि डक्टरले चाहिँ भन्नुभएको थियो 3 महिनाभन्दा बढी बाँच्दैन, त्यो पनि मलाई थाहा थिएन, यो कुराहरू केही पनि थाहा थिएन।
क्यान्सरको।
अनि पछि सिटी स्क्यान गराउनु गएपछि उहाँहरूले भन्नुभयो क्यान्सर छ भनेर। अनि अब मैले त त्यस्तो जान्दिनँ नि त रिपोर्टहरू हेर्नु। अनि दिदी दाईहरूले पनि मलाई भन्नु भएन तिमीलाई क्यान्सर छ भनेर, ठिक छ नर्मल छ के पनि।
सामान्यत हाम्रो प्रचलन कस्तो हुन्छ भने तिमीलाई क्यान्सर छ भनेर फ्याट्टै सुनाइदिने त्यस्तो हुँदैन, त्यसलाई चाहिँ बिस्तारै सिचुएसन नर्मलाइज गर्दै।
मलाई चाहिँ त्यो कारणले पनि लाग्छ, जब उहाँले त्यो टाइममा मलाई सुनाउनु भयो नि त्यो टाइममा मलाई गाह्रो भएन नि त। अब बिस्तारै मैले आफूलाई आफ्नो बडीलाई एक्सेप्ट गर्दै गएँ, ट्रिटमेन्टहरू सबै लिँदै गएँ, मलाई पनि अब थाहा हुँदै गयो के के भइरहेछ के के भइरहेछ। त्यहाँदेखि चाहिँ मलाई गाह्रो हुन छोड्यो कि। यदि उहाँहरूले अगाडि नै फ्याट्ट भन्नुभयो त्यतिखेर त गाह्रो हुन्थ्यो, क्यान्सर भन्ने रोगै एकदम ठुलो हो नि त, सामान्य होइन, त्यहाँदेखि चाहिँ गाह्रो हुन्थ्यो। तर उहाँहरूले त्यो कुरा चाहिँ लुकाउनु भयो, मेरो लागि एकदमै ठुलो त्यो रूप लियो कि, लाइक त्यो पीडाहरू रुने यताउति त्यस्तो चाहिँ थिएन। अनि डक्टरले चाहिँ मलाई 1-2 हप्तापछि आएर भन्नुभयो, उहाँको मैले काम गर्थेँ नि त,
तपाईँलाई जति बेला शङ्कर डाक्टर साहबले तपाईँलाई भन्नुभयो रेखा तिमीलाई त क्यान्सर रहेछ भनेर, त्यो पहिलोपटक क्यान्सर रहेछ भन्ने सुन्दा चाहिँ तपाईँलाई कस्तो भयो?
उहाँले चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ मेरो हात समाउनु भएको थियो अनि रुँदै हुनु, त्यो माहौल नै हाम्रो चेन्ज भइसकेको थियो, सबैजना हाँसिरहेको थियो, दाइ दिदीहरू पनि हुनुहुन्थ्यो, 5-6 जना थियो त्यो हस्पिटल, हामी क्याबिनमै थियो। अनि त्यहाँपछि उहाँले चाहिँ भन्नुभयो रेखा एउटा कुरा भन्छु तिमी नआत्तिऊ भन्नुभयो, हात समाउनु भयो। मलाई चाहिँ डर लागिरहेको, टिभी नै भन्नुहुन्छ होला जस्तो लागिरहेको थियो। फेरि पछि
ए तपाईँले चाहिँ किन त्यो खोकिरह भएर टिबी हुनसक्छ भनेको?
त्यो चाहिँ मैले सोचेको थिएँ। अनि फेरि उहाँले चाहिँ भन्नुभयो तिमीलाई क्यान्सर छ भनेर। त्यतिखेर त म उहाँको शब्द सकेको थिएन, मेरो आँखाबाट आँसु झरिसकेको थियो। रोको रोइ गरेँ त्यो दिन त हामी रोको सबैजना रुनु, त्यो वातावरण नै हाम्रो चेन्ज भइसकेको थियो, सबजना रुन थाल्नुभयो।
त्यो चाहिँ अस्पतालमा जहाँ तपाईँ काम गर्नुहुन्थ्यो?
अस्पतालमा होइन होइन, किमो लिइरहेको ठाउँमा त्यतिखेर, भक्तपुर अस्पतालमा।
ए ओके, किमो लिनु चाहिँ, तर तपाईँलाई किमो चढाउँदा पनि थाहा थिएन कि क्यान्सरको किमो चढाइरहेछ भनेर?
अह अह मलाई केही थाहा थिएन त्यतिखेर। अनि त्यतिखेर मेरो पेटहरू सबै त्यो बडीले अब फर्स्ट टाइम किमो चलाउनलाई त एक्सेप्ट गर्दैन नि त हाम्रो बडीहरूले मेडिसिनहरू।
तपाईँलाई त कति थाहा भइसक्यो है त्यसको, अब त साइन्स मेडिकेसन सब नि थाहा भइसक्यो नि त।
अनि त्यतिखेर मेरो सोइलिङ भएर जिउहरू पुरै एक त बन स्किन, अनि त्यो पेट टाइट हुँदा हुँदै झन् झन् त्यो पेट दुख्न गाह्रो हुने कि, म त घरि उठ्थेँ बस्थेँ, कहिले यता हिँड्थेँ, कस्तो उकुस मुकुस हुन्थ्यो आफूलाई।
छटपटी।
त्यो एक त जलेको छाला हाम्रो पातलो हुन्छ नि त, अब नर्मल छाला भएको भए चाहिँ तन्किन अलि फ्लेक्सिबल सजिलो हुन्थ्यो होला, तर मेरो जलेको छाला भएर त्यो पेट तन्किँदा झन् झन् सोइलिङ भयो, यत्रो भइसकेको थियो, थाइहरू यत्रो यत्रो भइसकेको थियो, यहाँबाट पनि मेरो छाला निकालेको छ नि त, यहाँ हालेको छ नि त।
ए अँ,
त्यो टाइममा यस्तो गाह्रो भएको थियो मलाई, यस्तो गाह्रो भएको थियो, पहिले बस्ने उठ्ने सुत्नै नसक्ने के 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 गर्थेँ कि मम्मी मलाई बाहिर लग्नु, मम्मी भित्र, मम्मी पनि रिसाउनु हुन्थ्यो कति बाहिरभित्र गरेको होला उसले भनेर।
मम्मीलाई चाहिँ तपाईँलाई डाक्टर साहबले भन्नु अगाडि नै तपाईँको यो क्यान्सर हो भन्ने थाहा रहेछ र तपाईँलाई लुकाउनु भएको रहेछ कि उहाँलाई पनि थाहा रहेछ?
होइन मम्मीलाई चाहिँ थाहा थिएन, दाइले चाहिँ भन्नुभएको थियो।
दाइले चाहिँ थाहा रहेछ।
अनि पछि मम्मीलाई पनि थाहा भयो, बिस्तारै दाइले भन्नुभयो मम्मी यस्तो यस्तो कुरा हो, अनि रेखा दिन धेरै दिन बाँच्दैन, 3 महिनाको मात्र महिना दिनुभएको छ ठिक भन्नुभयो।
तपाईँलाई पनि थाहा भयो होइन, अब म 3 वर्षभन्दा बढी 3 महिनाभन्दा बढी बाँच्दिनँ भन्ने।
अनि पछि थाहा पाएँ, होइन 3 महिना कटेपछि चाहिँ मैले यो कुरा थाहा पाएको।
तिमीलाई चाहिँ 3 महिना मात्रै बाँच्छौ भनेको, तर तिम्रो आत्मबलले उपचारले पनि तिमी बाँच्यौ भन्ने भनियो त्यसपछि।
3 महिना कट्यो अनि त्यहाँपछि मैले थाहा पाएँ, 4 महिना चढ्यो नि त मेरो। अनि दाइहरूले भन्नुभयो तिम्रो त डक्टरले यस्तो यस्तो भन्नुभएको थियो, त्यो पनि तिमी बाँचिरहेछौ, अनि तिमीले आत्मबल चाहिँ आफ्नो हार्नु हुँदैन, खुसी भएर बस्नुपर्छ, त्यो सबभन्दा बेस्ट ट्रिटमेन्ट नै खुसी हो, त्यसले नै हिल गर्छ तिमीलाई भन्नुभयो उहाँले।
हो नि, औषधि भनेको चाहिँ त्यो आफ्नो प्रोसेसको कुरा भयो, तर सबभन्दा ठुलो कुरा भने त आत्मबल हो होइन। मसँग एउटा कथा छ क्या रेखा, यो खास मानसिकता अथवा हाम्रो माइन्डसेट साइकोलोजिकल्ली कति असर गर्दो रहेछ भन्ने कुरा चाहिँ यो खास कथा मात्रै हो, यसलाई फेरि यस्तो हुन्छ र भनेर अरूले अर्थ लाउन पनि सक्छन्। एउटा मानिसलाई उसले एकदम ठुलो गल्ती गरे पछाडि जेल हालियो, उसले एकदमै ठुलो गल्ती गरेको थियो होइन, अनि जेलमा राखिसकेपछि उसलाई मृत्युदण्ड दिने भयो। उसलाई थाहा थियो मैले गरेको गल्तीले मलाई मृत्युदण्ड हुन्छ भन्ने पनि, तर मृत्युदण्ड कसरी दिने भन्ने विषयमा उसले यति ठुलो क्राइम गरेको थियो, यसलाई चाहिँ एकदमै पीडा दिएर मृत्युदण्ड दिनुपर्छ भन्ने निर्णय भयो। अनि त्यसपछि के गर्ने भन्दा यसलाई झुन्ड्यायो भने पनि यो खुत्रुक्क मर्छ, यसलाई गोली हान्यो भने पनि यो खुत्रुक्क मर्छ, यो यसलाई जेसित डर लाग्छ सबभन्दा धेरै त्यही गरेर यसलाई मृत्युदण्ड दिने भनेपछि उसलाई सर्पले टोकायो भने सर्पदेखि ऊ एकदमै धेरै डराउने होइन, ल यसलाई सर्पले टोकाएर मृत्युदण्ड दिने भन्यो। त्यस पछाडि उसलाई यो कुरो जानकारी गराइयो, तिमीलाई सर्पले टोकाएर मृत्युदण्ड। उसले हुँदैन हुँदै हुँदैन, मलाई अरू जे गर तर सर्पको अगाडि नलैजाऊ भन्यो। तर उसलाई सुताइयो, आँखा बन्द गरियो र उसको शरीरमा सर्प दौडाइयो। त्यो सर्पले जब डसेको जस्तो भयो, उसलाई दुख्यो, डसेको जस्तो भयो, उसको मृत्यु भयो। खासमा उसको शरीरमा दौडाइएको सर्प चाहिँ नक्कली सर्प थियो क्या,
ए डर थियो उहाँको चाहिँ।
होइन? त्यसो भएर हामीलाई सबभन्दा ठुलो कुरो त साइकोलोजिकल रहेछ नि त, होइन? तिमी 3 महिनाभन्दा बाँच्दैनौ भनेर कसैले भनिदियो भने उसले अब के गर्छ, होप छोड्छ नि त। तर आत्मबल भयो भने बाँचिन्छ, होइन? उपचार एउटा प्रक्रिया हो भन्ने हिसाबबाट गइयो भने, खुसी भइयो भने थप बाँचिन्छ भन्ने कुरा होला। त्यो त तपाईँ ज्वलन्त उदाहरण हुनुहुन्छ नि, होइन? अहिले नाफाको जिन्दगी बाँचिरहनु भएको छ नि।
हो।
एकचोटि त्यो पोलाइको कुरा, हामी किन क्यान्सरको पनि कुरा गरिरहेछौँ, यसमा थप कुरा गर्छौँ नै, त्यो अगाडि अलिकति पोलाइको कुरा गरौँ है। जति बेला तपाईँको परिवार सबै हिसाबबाट राम्रो चलिरहेको थियो, बुवाले राम्रो कमाइरहनु भएको थियो, सम्पत्ति जोड्नु भएको थियो, दुईवटा छोराछोरीलाई स्कुल पढाइरहनु भएको थियो, चारजनाको परिवार खुसी खुसी थियो, होइन? बुवा बित्नु अघि तपाईँको चाहिँ यो जलन भएको कि बुवा हुँदैमा जलन भएको थियो?
होइन, उहाँ बित्नु भएपछि 2 वर्षपछि भएको।
बुवा बित्नु भएको 2 वर्षपछि तपाईँले यो दुर्घटना भोग्नुभयो, होइन? तपाईँलाई अहिले सम्झना छ तपाईँको त्यो जसरी तपाईँलाई शरीर पोल्यो? मैले अहिले कार्यक्रमको सुरुमा नि भने, तपाईँको शरीरको यो अनुहारभन्दा माथि बाहेक काहीँ पनि पोलाइको असर नभएको ठाउँ छैन, होइन? कतैबाट मासु झिकिएको छ, अर्को ठाउँमा हालिएको छ सर, हजुर त्यो छैन।
मेरो त यहाँदेखि यहाँसम्म छाला झिक्यो।
त्यो जुन दुर्घटना भयो, पोल्ने दुर्घटना, ग्यासको दुर्घटना, त्यो चाहिँ कसरी भएको थियो भन्नुहुन्छ?
त्यो त मैले चिया बनाइरहेको थिएँ, चिया बनाउने क्रममा चाहिँ कोठामा थिएँ, चिया बनाउने क्रममा चाहिँ ग्यास लिक भएको थियो मेरो चाहिँ।
कोठामा
चिया बनाइरहेको थिएँ, मलाई त्यतिखेर रुगा पनि लागेको थियो अनि चियाको रङै छोडेको थिएन त्यो टाइममा चाहिँ। अनि मैले चाहिँ यस्तो फिल गरेँ, मैले ग्यासै बालेको छैन जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यतिखेर ग्यास सबै
चिया पाकिसकेका छैन, यतापट्टि ग्यास बलेको देखिएन, सायद मैले ग्यास बाल्न बिर्सेँ।
त्यो सोचेर चाहिँ अनि फेरि मलाई चाहिँ अलिक शङ्का पनि लाग्यो कि केही बालेको पनि होला कि, मैले झ्यालहरू सब खोलिदिएँ कि एकछिन हावा जाओस् अनि बाल्छु भनेर सोचेँ। अनि त्यतिखेर झ्याल खोलेँ मैले, हावा पनि भयो एकछिनसम्म। अनि पछि फेरि बाल्दा फेरि ठ्याक्कै पाइपबाट आगो समाइहाल्यो। अनि त्यतिखेर मैले चिप्लो
तपाईँलाई त्यो ग्यास रुगा नलागेको भए ग्यासको गन्ध थाहा हुन्थ्यो र केही छ कि भन्ने हुन्थ्यो।
थाहा हुन्थ्यो र त्यतिखेर
रुगाले गर्दा ग्यासको गन्ध पनि थाहा भएन।
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
अनि त्यतिखेर चिप्लो लुगा लगाएको थिएँ मैले पोलिस्टरको। अनि त्यहाँपछि हातबाट समाएँ, हातबाट समाउँदा सबै चिप्किहाल्यो त्यो लुगाहरू।
तपाईँ एक्लै हुनुहुन्थ्यो है कोठामा?
त्यतिखेर एक्लै थिएँ म। 3, 4, 5 मिनटसम्म त बलिरहेको थियो शरीर सबै। अनि पछि दाइ चाहिँ टोइलेट गर्न आउनुभएको थियो। यदि त्यो टाइममा
उहाँहरू माथिल्लो तलामा हुनुहुन्थ्यो, तपाईँले चिच्याएको पनि सुन्नु भएन,
म तल थिएँ, म चिच्याउन खोजिरहेको थिएँ त्यो आगो लागेको बेलामा, तर त्यो चिच्याउने त्यो त्यस्तो टाइप फिल त्यस्तो फिलै भइरहेको थियो।
आवाज नै आएन। हो, आत्तिँदा आउँदैन नि,
म सोचिरहेको थिएँ म कराउँछु भनेर, तर निस्किँदै निस्किरहेको थिएन कि आवाज चाहिँ, एकदमै गाह्रो भएको थियो। अनि
तपाईँलाई आगोले पोलेको बढ्दैछ,
एकदमै। अनि पछि ठ्याक्कै दाइ टोइलेटतिर, यदि त्यो टाइममा उहाँ नआउनुभयो त्यतिखेर म सकिसके पनि हुन्थ्यो होला।
ती नै हुन्थ्यो कि।
अनि दाइ आउनुभयो, टोइलेट जानुभयो, टोइलेट जानुको लागि आउनुभएको थियो, ठ्याक्कै टोइलेटको पानी लिएर आएर खनाइदिनु भयो उहाँले मलाई हेर्ने बित्तिकै। अनि त्यो टाइममा 2 घन्टासम्म त तडपे। अब गाउँघरतिर त गाडी पाउँदैन नि त,
ए यो त वीरगन्जमै भएको उहीँ नै।
बोर्डरतिर घरतिर मेरो। अनि त्यहाँपछि गाडी पाएन, 2 घन्टा वेट गऱ्यो गाडीको लागि, म छटपटिरहेको थिएँ एकदमै।
भनेको तपाईँ त्यति बेला गाउँ जानुभएको थियो, पढ्न त तपाईँले किर्तिपुरमै पढायो हो नि त।
घर हाम्रो त्यतिखेर हाम्रो ड्याडीको डेथ भएपछि अनि 2 वर्षपछि हामीले होटलहरू सबै बेच्यो अनि घर गइहाल्यो।
ए यहाँ त व्यवसाय पनि खास अब चलाउने मान्छे भएन, तथापि त्यति बेलासम्म तपाईँहरूको आर्थिक अवस्था चाहिँ राम्रै थियो होइन?
राम्रो थियो।
2 घन्टाभन्दा बढी लाग्यो तपाईँलाई अस्पताल ल्याउन?
होइन, गाडी नै पाइरहेको थिएन कि त्यतिखेर त्यो टाइममा। अनि त्यो टाइममा याद छ।
तपाईँलाई याद छ त्यो सबै घटना?
त्यतिखेर लकडाउन हुने अनि बन्द हुने त्यस्तो भएको थियो नि त त्यो टाइममा चाहिँ। अनि गाडी 2 घन्टापछि आयो, म तडपिरहेको थिएँ। मम्मीले एलोभेरा लिएर आएर लाउनु भयो, घरि पेस्ट लाउने, घरि आलु काटेर लाउने, त्यो सुनिरहेको हुन्छ नि त हामीले यस्तो गर्नुपर्छ, तर त्यो एकदमै गलत हो नि।
गोलभेडा लगाउने, एलोभेरा लगाउने, टुथपेस्ट लगाउने, पानी हाल्ने, आइस लगाउने।
टुथपेस्ट, अब आइस हाल्ने, तर एकदमै त्यो रङ हो। पानी चाहिँ बरु सबभन्दा बेस्ट प्राथमिक उपचार जलनको त्यही हो। आधा एक घन्टासम्म पानी राख्ने, जबसम्म त्यो मान्छे चिसो हुँदैन, जबसम्म उसलाई पोलाइ कम हुँदैन तबसम्म हस्पिटल नलाने। घरमै प्राथमिक उपचार छ उसको लागि, घरमै पानी खनाउने।
तर तपाईँलाई त एकदमै धेरै जलिसकेको थियो नि त तपाईँको भाग त।
त्यति होइन, जति जले नि पानी चाहिँ खनाउनु पर्छ। किन त्यो मान्छे एसिडले नै किन नजलोस्, त्यो पनि पानी चाहिँ एकदमै राम्रो गर्छ उसलाई। पानी खनाइराख्नु पर्ने, अरू चाहिँ लाउनु भएन।
तर हामीले अरू अरू चिज लाउनु भएन। तर तपाईँ अस्पताल पनि नदौडाउ भन्नुहुन्छ,
अस्पताल डराउनु मिल्दैन नि त। अब यस्तो भयो, पोल्ने बित्तिकै मान्छेहरू तर्सिन्छ नि त, अस्पताल लग्ने के हो, त्यतिखेरसम्म उहाँहरूले आफ्नो त्यो टाइम वेस्ट गर्नुहुन्छ कि अस्पताल नलाने। हामी प्राथमिक उपचार भनेकै हाम्रो घरमै छ, पानीमा खनाउने, मजाले बगिरहेको पानी उहाँमाथि हालिदिने, धारा भयो या बाल्टीमा जग भयो, यतिकै रनिङ वाटर हाल्ने।
हालिदिने। यस,
अनि त्यहाँपछि उहाँलाई जबसम्म ऊ 1 घन्टा आधी घन्टासम्म हाल्ने, जबसम्म त्यो मान्छेले मलाई भनेको छैन कि अब मलाई पोलाइ कम भइसक्यो, तबसम्म उसलाई हस्पिटल नलाने। जब
यस्तो गजब है। तपाईँ त यो अनुभवले फेरि तपाईँ त त्यत्रो वर्ष उपचारमै डाक्टरहरूसँग भेट भयो, तपाईँ जस्तै पोलेका मान्छेहरूसँग भेट भयो होइन, यो पीडा भोगेर आउनुभयो। त्यसो भएर भन्छन् नि एउटा भनाइ रेखा, कि पढेर जानिन्छ कि परेर जानिन्छ। तपाईँ त परेको डाक्टर हो नि त होइन।
हो
त्यो कारण तपाईँले जुन पीडा पाउनुभयो त्यो पीडा अरूले नभोगोस् भन्न खोजेको हो नि त होइन।
नभएको भने मैले त्यही एनी टाइम त्यो सबै इन्टरभ्यूमा म भनिरहेको हुन्छु कि तपाईँहरू यदि बाइचान्स कसैको अब एक्सिडेन्ट त हो, जसको पनि हुनसक्छ, तपाईँको यदि भइहाल्यो भने प्राथमिक उपचार नै पानी हो, पानी लाउनुहोस् अनि त्यहाँपछि हस्पिटल दौडिनुहोस्। तपाईँ पानी पनि खान दिनु हुँदैन, तर पानी खान दिनुहुन्छ पर्छ।
तपाईँलाई त्यस पछाडि वीरगन्ज ल्याइयो?
होइन, वीरगन्ज ल्याएन त्यतिखेर चाहिँ मलाई पटना हस्पिटल रिफर गरिदिनु भयो।
ए, तपाईँलाई त इन्डिया नजिक भयो।
रिफर गरिदिनु भयो। अनि त्यहाँ गएपछि चाहिँ ट्रिटमेन्टहरू चल्न थाल्यो मेरो। अनि फेरि
पोलाइको उपचार चाहिँ सबै इन्डियामा गऱ्यौँ।
त्यहीँ गऱ्यो। अनि त्यहाँको डक्टरले पनि भन्नुभयो बाँच्दैन भनेर, तपाईँहरू लग्दा हुन्छ भनेर।
कति प्रतिशत जल्या थियो?
मेरो 50%
यो त this is the first miracle in your life, the second miracle you are living होइन।
miracle.
सामान्यत जलनमा तपाईँ 30%, अझ कतिपय ठाउँको जलन त 10%ले पनि मान्छे बाँच्दैन। त तपाईँ यसो भनिरहनु भएको छ मलाई, म चाहिँ अचम्भित भइरहेको छु। 50% मेरो शरीर जल्या थियो,
त्यतिखेर म 20 केजी थिएँ।
20 किलो।
त्यो ड्रेसिङ गर्दा गर्दै अब गाह्रो हुन्छ नि त, ड्रेसिङ गऱ्यो भने ब्लड ब्लिडिङ हुन्छ, घाउ हुन्छ, विकनेस हुन्छ मान्छेहरू। त्यतिखेर म 20 केजी पुगेको थिएँ। एक वर्ष त मेरो ड्रेसिङ नै चल्यो।
सबैले त के भन्थे, यो रेखा त अब बाँच्दैन।
सबैले भन्नुहुन्थ्यो। पटना हस्पिटलमा गयो, त्यहाँ पनि उहाँहरूले पठाइदिनु भयो। अनि गाउँमा लिएर आउनुभयो, गाउँमा एक वर्ष ड्रेसिङ चल्यो मेरो।
ए, अस्पतालले पनि पठाइदियो।
रिफर घर पठाइदिनु भयो, बाँच्दैन भनेर भन्नुभयो। अनि म अब फ्यामिलीको होप, उहाँहरूले ड्रेसिङ गराइराख्नु भएको थियो अनि औषधिहरू पनि चलाउनुहुन्थ्यो।
तपाईँ ओछ्यानमा सुतिरहनुहुन्थ्यो।
मेरो त हातहरू यो के पनि चल्थेन नि, सबै कन्ट्र्याक्चर भएको थियो नि, यस्तो माथि पनि जान्थेन, यत्तिकै यत्तिकै थियो मेरो हात।
यो इमेजिन, तपाईँलाई अहिले त्यस्तो लाग्छ, हुन त तपाईँ अहिले त्यो सोच्ने ठाउँमै हुनुहुन्न, तपाईँलाई अर्को दोस्रो समस्याले गिजलिरहेको छ होइन। त तपाईँलाई अहिले तपाईँ र म कुराकानी गरिरहेको देख्दा हाम्रो दर्शकलाई लाग्दैन कि यो 50% जलेकी छोरी जो आज बाँचेर 4 वर्ष भयो, त्यो बिचमा फेरि दोस्रो समस्या आन्द्राको क्यान्सरको 10औं चरणको 4th स्टेजमा क्यान्सर छ, 10औं साइकलको किमो चढाएर बसेकी छन् होइन। त्यो त लाग्दै लाग्दैन तपाईँलाई हेर्दा। म तपाईँको आत्मबल देख्दा पनि अद्भुत लाग्छ मलाई। तर तपाईँ घरमा आएर पनि परिवारले ड्रेसिङ गरिरह्यो, आशा छोडेर होइन।
छोड्नु भएन। अनि त्यहाँपछि हामीलाई फोन आयो, कीर्तिपुरमै हामी बसेको धेरै वर्ष भइसकेको थियो नि त, 40 वर्ष ड्याडीहरू।
तपाईँहरू त खालि बुवाको डेथ भएपछि सरेर गएको हो नि।
अनि फेरि हामी आयौँ यतै, अनि कीर्तिपुर अस्पतालमा बोलाउनु भयो। त्यतिखेर कसैको नाम चलेको थियो, एसिड आक्रमण भएको थियो, उहाँको उपचार त्यहीँ हस्पिटलमा भएर राम्रो हुनुभएको थियो भनेर सुनेको थियो हामीले चाहिँ। अनि
दुईजना छोरीहरूलाई एसिड आक्रमण भएको त काठमाडौँमै ट्युसन सेन्टरकै घटना थियो नि।
त्यतिखेरै हामीले सुनेको थियो। अनि कीर्तिपुर अस्पताल ठिक छ जाउँ न त भन्नुभयो, फ्यामिलीहरू पनि जाउँ भन्यो, एम्बुलेन्समा लिएर आउनुभयो मलाई।
भनेको पटनाले त तपाईँलाई फर्काइदिने गयो, त्यहाँ तपाईँहरूले ठुलो पैसा सक्नुभयो।
त्यहाँ त एकदमै धेरै गयो।
अनि यहाँ कीर्तिपुर आउने बेलामा चाहिँ
तपाईँलाई याद छ पटना अस्पतालमा उपचार गर्दा तपाईँहरूको आर्थिक अवस्था त दयनीय भइसकेको थियो नि, बुवाले कमाएको तपाईँहरूसँग भएको त सबैजसो सकियो।
त्यतिखेर त थिएन पनि थियो हामीसँग। पटनामा चाहिँ अब एक दिनकै 15,000 आइसियुको लिनुहुन्थ्यो, औषधि त छुट्टै हुन्थ्यो, घरि ब्लड चढाउने घरि घरि के गर्ने।
कति लाख जति सकियो होला त्यहाँ?
त्यतिखेर त हाम्रो 8-9 लाख जति त त्यहीँ सक्यो होला आइसी।
वहीँ सकियो आइसी त्यति बेलाको
अनि फेरि एक वर्ष हामीले ड्रेसिङ गऱ्यो त्यो छुट्टै गाउँतिर।
गर्दा कमसेकम 30-40 लाख। के के सकियो तपाईँलाई याद छ?
त्यतिखेर मम्मीले चाहिँ जग्गा बेच्नु भएको थियो।
है, बुवाले जोड्नु भएको थियो, मम्मीले बेच्नुभयो, घर चाहिँ बाँकी रह्यो, अहिले पनि छ, तर त्यो गाउँमा छ।
घर चाहिँ छ, दुई तलाको घर चाहिँ छ हाम्रो, गाउँमा छ।
त्यसपछि किर्तिपुर आउनुभयो,
किर्तिपुर आयो हामी। अनि यहाँको डक्टरले पनि हेर्नुभयो, बाँच्दैन भन्नुभयो, डाइरेक्टली मुखै अगाडि भन्नुभयो बाँच्दैन रेखा।
त्यति बेला तपाईँ हिँडेर आउनुभएको थियो कि व्हिल चेयरमा आउनुभएको थियो?
होइन, व्हिल चेयरमा आएको थिएँ म त्यतिखेर। त्यतिखेर अब 20 केजी हिँड्न सक्थिनँ नि त म, व्हिल चेयरमा ट्याक्सी गर्नुभयो। अनि त्यतिखेर हामी व्हिल चेयरमा गयौँ। अनि डक्टरले हेर्ने बित्तिकै बाँच्दैन भन्नुभयो। त्यो पनि मम्मीको अब होप ट्रिटमेन्ट चलाइराख्नु भएको थियो।
आमालाई छोरी, कान्छी छोरी, हुन त भैँसीलाई सिङको भारी हुँदैन भन्छन्, तर छोरीको त्यो पीडा आमाले कसरी देख्न सक्नुहुन्छ र?
अब ट्रिटमेन्ट चलाइराख्नु भएको थियो उहाँले। अनि मैले चाहिँ मम्मीलाई त्यतिखेर
कति धेरै पोल थियो होला है।
हामी त रातभरि सुत्थेन नि मम्मी म, रोएको रोएँ, मम्मी रुनुहुन्थ्यो उता माथि कौसीमा गएर। अनि फेरि तल आउनुभयो भने मेरो अगाडि हाँस्नुहुन्थ्यो। अनि मैले थाहा हुन्थ्यो उहाँ रुनुभएको छ भनेर।
त्यो आमा हो, त्यो आमा हो
अनि कतिचोटि उहाँले पनि एक्लै ड्रेसिङ गर्नुभएको छ पुरै बडीसम्म।
आफै
एक्लै, त्यो डक्टरहरू पनि आउनुहुन्थेन पानी परेको बेलामा। अनि उहाँले नै के पनि उहाँले मम्मीले त मेरो पढ्नु पनि भएको छैन, उहाँलाई के पनि थाहा छैन ड्रेसिङको बारेमा।
बिचरा उहाँ जानेको केही मान्छे होइन, तर मान्छेलाई परेपछि के गर्दैन होइन मान्छेले,
अनि तातो पानी गरेर डिटलमा त्यो कटन त्यो गज पिसहरू भिजाएर सबै उहाँले ड्रेसिङ गर्नुहुन्थ्यो एक्लै। दाइलाई बोलाउनुहुन्थ्यो, दाइ नै बेहोस हुनुहुन्थ्यो त्यो घाउ नै हेरेर मेरो।
दाइ डराउनुहुन्थ्यो। तर त्यो त्यही दाइ हो जसले तपाईँलाई सबभन्दा पहिलो तपाईँ जलिरहेको देख्यो, उसलाई कस्तो हुन्छ होला, आफ्नो आँखा अगाडि आफ्नो बहिनी हरहरी बलिरहेको छ होइन।
बेहोस नै हुनु भइसक्यो थियो एकचोटि।
त्यो त आजको दिनमा तपाईँलाई एकदम ठुलो साथ पनि दिइरहनु भएको छ।
एकदमै।
किर्तिपुरमा कति समय उपचार गऱ्यौँ हामीले?
त्यहाँ पनि वर्षसम्म गयो मेरो उपचार।
कतिको खर्चिलो भयो?
त्यहाँ त अब उहाँहरूले चाहिँ 3-4वटा अपरेसन चाहिँ फ्री गरिदिनु भएको थियो, शङ्कर मोहन डक्टर आएर उहाँले नै। अनि अरू त ड्रेसिङहरू चल्ने, यताउति यता काटकुट गर्ने, उता काटकुट, यताको छाला उता हाल्ने, उताको छाला यता उता गर्दा गर्दै त्यतिखेर
तपाईँलाई आशा लाग्थ्यो म चाहिँ यो व्हिल चेयरबाट उठ्नेछु, यो 20 किलोबाट 40 किलो बन्नेछु होइन, म आज यो अवस्थामा आएर यहाँ बसेर अन्तर्वार्ता दिनेछु
त्यही हस्पिटलमा मेरो ट्रिटमेन्ट भयो, त्यही हस्पिटलमा म काम गर्न थालेँ पछि गएर।
है?
सोचेको थिएन। अनि डक्टरहरूले पनि भन्नुहुन्छ कि अब केटी मान्छे हो, दाग भनेको एकदम ठुलो कुरा हो उनीहरूको लागि। अब केटी मान्छेहरू पनि आउनुहुन्छ जलेर, कतिजनाको एक्सिडेन्ट भएको हुन्छ, कतिजनाको आफै लाउनुहुन्छ, कतिजनाको परिवारबाट सासूहरूले गरिदिएको हुन्छ नि त, हामीले सुनिरहेको हुन्छ त्यस्तो न्युजहरू चाहिँ। अनि आउनुहुन्छ, आइसियुमा हुनुहुन्छ कुनै व्यक्तिहरू या तल रुममा हुनुहुन्छ, अनि मलाई ठ्याक्कै लग्नुहुन्छ कि उहाँहरूले, तिमी हिँड एकदमै डिप्रेसनमा छ भनेर मलाई लग्नुहुन्छ नि, मलाई ठ्याक्कै उभाइदिनुहुन्छ उहाँले। अनि म त्यतिखेर टोपी लगाएर हिँड्थेँ नि त, हाइड गरेर हिँड्थेँ। उनीहरूको अगाडि जाने बित्तिकै मलाई एकदमै सुकुन फिल हुन्थ्यो कि उहाँहरूले त जज गर्नु त सक्दैन नि त, अब हामी एक अर्कालाई बुझ्न सक्छौँ दाग भनेको के हो भनेर।
हो, मैले त्यो अभिनवले तपाईँलाई चाहिँ पहिलोचोटि भेटेको भिडियो हेर्दा पनि तपाईँले यहाँ ऊ बाँध्नु नै भएको थियो, जो तपाईँ बाँध्नुहुन्छ सामान्य। अनि जति बेला उहाँले तपाईँको हातको बारेमा सोध्नुभयो नि, अनि तपाईँले जवाफ दिए हो नि त, त्यो हेरेपछि मात्रै सुरु त तपाईँको क्यान्सरको मात्रै कुरा भइरहेको थियो नि त होइन, पछाडि बल्ल तपाईँले जलनको कुरा भनेपछि चाहिँ मलाई यो छोरी कति पीडा कति दुःख पनि सजिलै बोकेर हिँड्न सक्दो रहेछ भन्ने त त्यसपछि अनुभूत भयो।
त्यतिखेर। अनि त्यहाँपछि मलाई डक्टर लग्नुहुन्थ्यो, भन्नुहुन्थ्यो रेखा 20 केजीको थियो, बाँच्दैन र हामीले नै भनेको थियो, तर बाँचिरहेको छ, हामीसँगै काम गरेर हिँडिरहेको छ, यहाँ अहिले हाम्रो अगाडि उभिरहेको छ भनेर। अनि उहाँहरूको पनि हौसला आउँथ्यो कि
तपाईँ के भन्नुहुन्थ्यो उनीहरूलाई?
म त हक गर्थेँ उहाँहरूलाई, जाने बित्तिकै हक गर्थेँ। अनि सम्झाउँथेँ मैले, आत्तिनु हुँदैन, बिस्तारै सब ठिक हुन्छ, समय लाग्छ तर ठिक हुन्छ। अनि उहाँहरूको क्वेसन चाहिँ मेरो पनि त्यही क्वेसन थियो सुरुमा जल्ने बित्तिकै, मेरो यो दाग हट्छ कि नै भनेर।
हामीले समाजमा अर्को एउटा गलत, अब त्यसलाई गलत पनि के भन्नु होइन, एउटा मान्यता के विकास गरेको छ भने छोरीको दाग भयो भने, त्यो पनि पोलेको दाग भयो भने अनि ऊ भोलि कसरी अनुहार देखाएर हिँड्लिन्, यो प्रकारको बनाइदिएछौँ नि त हामीले। आखिर दाग र अनुहार देखाएर हिँड्ने कुरा फरक चिज हो होइन।
हो।
अब त्यो दाग त कतिपय दाग त मेटिँदै मेटिँदैन नि त, अब त्यसलाई त स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छ र होइन।
अनि उहाँहरूले पनि मलाई त्यो सोध्नुहुन्थ्यो कि यो दाग डक्टरहरूको अगाडि सोध्नुहुन्थेन, डक्टरहरूको अगाडि सोध्नुहुन्थेन उहाँहरूले।
पहिलो प्रश्न चाहिँ यो दाग हट्छ कि हट्दैन भन्ने हो नि त।
उहाँहरू जाने बित्तिकै फेरि म अर्को दोस्रो दिन म डेली भेट्न जान्थेँ नि त, काम पनि आफ्नो गर्थेँ, टाइम हल्का निकालेर उहाँहरूलाई पनि भेट्न जान्थेँ।
तपाईँ टाइपिङ गर्नुहुन्थ्यो होइन?
त्यतिखेर मलाई टाइम पनि निकालेर जान्थ्यो। उहाँहरूको त्यो शब्द हुन्थ्यो, मेरो दाग हट्छ कि नै दिदी भन्नुहुन्थ्यो कि। अनि एकदमै मलाई त्यो मेरो टाइम फिल हुन्थ्यो कि मलाई, मैले पनि अब यहीँ क्वेसन गरेको थिएँ सुरुमा।
तपाईँले सोध्नु भएको थियो
होइन, मैले के पनि सोधेको थिएँ, उहाँहरूले आफै भन्नुभएको थियो।
नै? तपाईँले चाहिँ तपाईँको केसमा पनि पटनामा, तपाईँले पटनामा सोधेको
मैले चाहिँ डक्टरहरूलाई चाहिँ सोध्थेँ कि नर्सहरूलाई, मैले सबलाई सोध्थेँ। यहाँ पनि किर्तिपुरमा पनि आउने बेलामा मेरो दाग हट्छ कि नै भन्नुभएको थियो, सोध्थेँ मैले सबलाई।
बाँच्दैन भनेको मानिस बाँचिरहेको छ अनि प्रश्न चाहिँ दागको सोधिरहेको छ।
अनि दाग भनेको ठुलो रूप भयो नि त एकदमै केटी मान्छेको लागि। अब पछि
दाग हट्छ कि हट्दैन दिदी भन्नेलाई चाहिँ तपाईँ के जवाफ दिनुहुन्थ्यो?
मैले चाहिँ भन्थेँ अब बिस्तारै निको हुन्छ, हामीले केयर गर्नुपर्छ। मैले त्यस्तो भन्थेन कि निको नै हुँदैन भनेर। अब त्यो एउटा होप हुन्छ नि त उहाँहरूको त।
हट्दैन भन्नुहुन्न थियो? हो हो हो।
अनि मलाई पनि पटनामा त्यही भन्नुभएको थियो, तिम्रो त सर्जरी गऱ्यो भने योभन्दा झन् तिमी राम्रो हुन्थ्यो। त्यो आत्मविश्वासले पनि गरेर होला कि म त्यतिखेर बाँचेको थिएँ जस्तो लाग्थ्यो।
ए भनेको पटनामा डक्टरहरूले चाहिँ भोलि सर्जरी गरे पछाडि अझ राम्री भइहाल्छ भन्ने
उहाँले त्यही भन्नुहुन्थ्यो, मैले त्यही होप लिएर अब बाँचिरहेको हुन्थेँ, योभन्दा पनि राम्रो हुन्छ भनेर सोच्थेँ कि मैले चाहिँ त्यतिखेर चाहिँ।
एक दिन
अनि मैले पनि उहाँहरूलाई त्यही कुरा भन्थेँ, बिस्तारै हराउँछ, अलिक टाइम लाग्छ, ट्रिटमेन्ट बिस्तारै हुन्छ, त्यो आत्तिनु चाहिँ पर्दैन, धेरै उपचार हुन्छ त्यसको, पहिला हामी यो घाउको हेरौँ न त, पछि दागको हेरौँला भन्थेँ कि मैले उहाँहरूलाई चाहिँ।
तपाईँ आफै चाहिँ त्यो घाउबाट ठिक भएर जस्तै आजबाट चाहिँ मलाई धेरै पोल्दैन हुन त तपाईँलाई अहिलेसम्म पनि पोल्छ होइन, अहिलेसम्म पनि पोल्छ। त्यो तपाईँ कति भन्नुहुन्छ फरक कुरा हो। मैले किनभने डाक्टर चन्द्र भण्डारी हाम्रो जो नेता हुनुहुन्छ उहाँको पनि जलन पछाडि उहाँको किर्तिपुर त्यसपछि इन्डियामै उपचार भयो हो। उहाँको जलनकै केही अवस्था बाँकी रहँदै मैले अन्तर्वार्ता गरेको थिएँ। अहिले पनि उहाँसँग मेरो कुरा हुन्छ। अहिले पनि दुख्छ नि त यो त
एकदमै चिलाउने अनि पोल्ने, घाममा त हामी यतिकै हिँड्न पनि मिल्दैन सनस्क्रिन बिना नलाइकन।
है, अहिले पनि पोल्छ।
रेड भएर ब्ल्याक भएर आउँछ स्कारहरू यस्तो छ नि त, यो पुरै अहिले व्हाइट देखिरहेको छ, म घाममा हिँड्यो भने अहिले पुरै यो ब्ल्याक भएर आउँछ, निलो भएर आउँछ।
हमेसा लामो लाउनु पर्यो, छोप्नु पर्यो, तपाईँको यहाँ पनि छोप्नु पर्यो, घाममा पर्नु भएन, सनब्लक लाउनु पर्यो, सकेसम्म शीतलमा हिँड्नु पर्यो होइन?
तातो पानीले, धेरै तातो पानीले नुहाउनु मिल्दैन हामीले, स्किन पोलेर आउँछ।
त नि त्यसले पोल्छ।
जाडोमा आगो ताप्नु मिल्दैन, गाह्रो हुन्छ। अनि चिलाउने त एकदमै हो, त्यो 2 वर्षसम्म त चिलाइरहेको हुन्छ।
किर्तिपुर अस्पतालबाट तपाईँ आफै हिँडेर घर जानुभयो कोठामा?
त्यहाँबाट चाहिँ म आफै हिँडेर गएँ, व्हिलचेयरमा गएको मान्छे हिँडेर आएको म।
त्यो दिन कस्तो भयो?
त्यो दिन त एकदमै मेरो त दिमागमा दाग मात्र थियो, तर हिँड्न चाहिँ सकेँ।
ए अझै नि त्यो दागै थियो होइन, तर दागसँग त्यो सर्जरी पनि थियो होला नि जो पटनाको डाक्टरले भनेको थियो।
दाग मात्र थियो। सर्जरीहरू पनि उहाँले भन्नुभएको थियो त्यतिखेर। अनि मैले उहाँलाई आएर क्वेसन गरेँ कि मेरो घाउ निको भयो, 1 वर्षपछि अब घाउ निको भयो, उहाँलाई मैले क्वेसन गरेँ अब मेरो ठिक हुन्छ। उहाँले त डाइरेक्टली भन्नुभयो कहिले पनि निको हुँदैन छोरी, मैले तिमीलाई त्यतिकै आशा मात्र दिएको भन्नुभयो उहाँले।
कुन डाक्टरले?
डक्टर चाहिँ हुनुहुन्थेन, उहाँ ड्रेसिङ नै गर्नु हुनुहुन्थ्यो।
ए उहाँले पछि चाहिँ तिमीलाई त्यति बेला हामीले तिम्रो दिमागमा दाग दाग र दाग थियो, त्यसकारण तिमीलाई उपचार गरेर बचाउनु चाहिँ मेजर थियो होइन, तिमी बाँच्यौ।
उहाँले चाहिँ मेरो ड्रेसिङ गर्नुहुन्थ्यो। झुटो बोलेको थियो भन्नुभयो।
अब यसको चाहिँ सर्जरी भनेको सर्जरी हुँदो रहेछ पोलेको घाउको
उपचार छैन। हुँदैन, दाग भनेको पर्मानेन्ट नै रहन्छ।
है। त्यो नपोल्दै हुन्थ्यो, त्यो नदुख्दै हुन्थ्यो, त्यो नडर्दै हुन्थ्यो, त्यो नचिलाइदिए हुन्थ्यो। तर हिँडेर तपाईँ 20 किलो भएको मान्छे अनि 50% जलेको मान्छे एक दिन हिँडेर किर्तिपुरको कोठामा फर्किनु भयो।
सबजना सक हुनुभएको थियो, हामीले त सोचेको पनि थिएन रेखा हिँड्छ भनेर। त्यतिखेर मैले मेरो अपरेसन केही पनि भएन नि हातको, मैले आफै एक्सर्साइज गरेँ हो त्यो सबै मैले आफै गरेको।
ए तपाईँले भन्नु त हात त यस्तो मात्रै भइरहन्थ्यो नि त।
यस्तो मात्र थियो नि त, पुरै कन्टेजर भएको थियो नि त, पुरै जमेको थियो नि त मेरो। अब जल्ने बित्तिकै हाम्रो यस्तो हुन्छ, खुम्चिन्छ कि हड्डीको ठाउँमा चाहिँ खुम्चेर अनि कन्टेजर हुन्छ, त्यो जमिहाल्छ त्यो हात। अपरेसन गर्नुपर्छ त्यसलाई। 3-4 चोटि अपरेसन यदि नगर्यो, गऱ्यो अपरेसन, 3-4 चोटि अपरेसन भएर पनि हजुरहरूले एक्सर्साइज नगऱ्यो भने, कन्टिन्यू नगऱ्यो भने फेरि त्यस्तैको त्यस्तै अक्रम उमा जान्छ, रूपमा जान्छ। अनि म आएँ, अनि हाम्रो घरतिर चाहिँ यस्तो बार जस्तो हुन्थ्यो कि झुन्डिनेवाला, अनि म त्यहाँ बिहान बिहान उठेर झुन्डिन्थेँ। अनि मैले जो मान्छे कि ब्रस गर्न नसक्ने, ब्रस पनि लिएर यसरी नहल्लिन सक्ने मान्छे,
किनभने तपाईँको हात यस्तो छ, यसरी पनि जाँदैन नि।
जान्थेन नि। अनि त्यहाँपछि मैले एक्सर्साइज गर्न थालेँ। अनि मम्मीले चाहिँ त्यो रोटी पकाउने बेलन हुन्छ नि, त्यसले तेल लाएर अनि गर्नुहुन्थ्यो कि मसाज गर्नुहुन्थ्यो। यस्तो दुख्थ्यो, म यति रुन्थेँ, यत्रो ठुल्ठुलो स्कारहरू थियो नि त मेरो। अनि त्यो मसाजको कारणले पनि मेरो स्कार।
तपाईँको सबभन्दा ठुलो डाक्टर दुईजना रहेछ थाहा छ? एउटा तपाईँ, एउटा मम्मी है, जसले अक्षर पढ्नु भएको छैन, आज श्रीमान गुमाइसक्नुभयो, छोरीको उपचार गर्दा सबै सम्पत्ति गुमाइसक्नुभयो, अहिले थोरै तरकारी साग बेचेर बस्नुहुन्छ। तर उहाँका लागि आज पनि जीवनमा सबभन्दा ठुलो कुरा छ छोरी रेखा। ऊ बाँच्दै हुन्थ्यो, ऊ पोलाइबाट त मैले बाहिर ल्याएँ, क्यान्सरबाट कसरी बाहिर ल्याउने होला, उहाँलाई चाहिँ मनमा त्यही मात्रै लाग्छ होला। अहिले चाहिँ कति रुनुहुन्छ?
अहिले त रुनुहुन्छ, मेरो अगाडि चाहिँ रुनु हुँदैन।
तर तपाईँलाई थाहा हुन्छ मम्मी रोएर फर्किया हो भने।
थाहा रुनुहुन्छ तर। अनि त्यो भन्नुहुन्छ मम्मीले हामीलाई किन भगवान्ले दुःख दिनुभएको हो।
कोही एउटा भनाइ छ नि, तपाईँलाई कति विश्वास लाग्छ होइन, भगवान्ले एउटा दुःखबाट मात्रै किन छोड्दैन होला? अनि हामी भगवान्लाई कहिलेकाहीँ भन्छौँ, हे भगवान् मलाई कति दुःख दिन्छौ तिमी होइन, कति गरेपछि मलाई कति गरेपछि चाहिँ तिमीलाई पुग्छ, अनि मेरो सुख कहिले फर्किन्छ भनेर भगवान्सँग हामी कहिलेकाहीँ आक्रोशित पनि हुन्छौँ नि।
त्यो त क्वेसन मैले डेली सोध्थेँ उहाँलाई राति सुत्ने बेलामा।
तर भगवान् जवाफ दिनुहुन्न।
अहिले त मन्दिर पनि गयो भने मैले त्यो भित्रबाट मनबाट आफ्नो लागि केही पनि म माग्दिनँ, त्यो माग्नै मन लाग्दैन।
मलाई अस्ति तपाईँले कस्तो रेखा केही दुःख पाइरहनु भएको र उहाँहरूको सुखको अपेक्षासहित अन्तर्वार्ता गर्छु म। प्रेमप्रसाद आचार्य जो जलेरै उहाँको निधन भयो नि बानेश्वरमा, उहाँको श्रीमती ननुका अधिकारीसँग मैले तपाईँ नै बसेको ठाउँमा राखेर अन्तर्वार्ता गरेको थिएँ क्या। उहाँले लेखेको एउटा स्ट्याटस मलाई कस्तो मन परेको थियो होइन, म मन्दिरमा गएर भगवान्सँग आफ्ना लागि केही माग्दिनँ, म भगवान्लाई भन्छु भगवान् तपाईँ मलाई प्राप्त होस्, तपाईँ नै मसँग हुनुभयो भने त मलाई सबै चिज भइहाल्यो नि भन्छु भन्नुभएको थियो क्या। तपाईँले त भगवान्सँग मागेर भगवान्ले तपाईँलाई दिनुहुन्छ भन्ने चिज त के रह्यो त होइन?
म माग्दिनँ। तर
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
पहिला चाहिँ मान्थेँ भगवान्लाई पनि मैले मान्थेँ, मान्न त अहिले पनि मान्छु, तर मेरो लागि चाहिँ अहिलेसम्म के मन्दिर देख्यो भने पनि म ढोक्न त ढोक्छु, तर मेरो लागि केही माग्दिनँ, यो ठिक गरिदिनु त्यो म माग्दिनँ।
तपाईँले चाहिँ भगवान् के रहेछ?
भगवान्
यो सानो मान्छेलाई मैले ठुलो प्रश्न सोधेँ कि क्या हो?
मेरो लागि चाहिँ मै भगवान् जस्तो लाग्छ मेरै लागि, किनकि मैले दुःख सहिरहेको छु, मैले आफूलाई अगाडि बढाइरहेको छु, मैले आफूलाई खुसी राखिरहेको छु,
हो, सबै सहन क्षमता भनेकै भगवान् हुनु त हो नि, भगवान् भने राम्रो हुनु त हो नि होइन?
मैले मेरो लागि मै ट्रिटमेन्ट गरिरहेको जस्तो लाग्छ, मैले आफूलाई धेरै खुसी राख्छु।
तपाईँ जब ठिक हुनुभयो त्यसपछि अस्पतालले किर्तिपुर बर्न हस्पिटलले तपाईँलाई त्यहीँ टाइपिङ गर्ने जागिर दियो। तपाईँलाई टाइपिङ गर्न आउँथ्यो कि उहाँहरूले दिनुभयो?
होइन म होइन उहाँहरूले म सिकेको हो, 10 दिनमा सिकेको नेपाली टाइपिङ।
कस्तो सार्प ब्रेन रहेछ है तपाईँको, नेपाली टाइपिङ कस्तो गाह्रो हुन्छ। हामी त त्यही काम गर्छौँ नि त होइन, तर हामीलाई अहिले पनि, किनभने अब मैले तपाईँ कुरा गरेँ भने नेपाली टाइपिङकै डेस्कमै बसेर काम गरेको अहिले करिब 18-19 वर्ष भयो।
मलाई भन्नुभएको थियो।
हामी त त्यही न्युज नेपालीमा लेख्नुपर्छ नि त, तपाईँ छिट्टो लेख्नुपर्छ त हामीलाई कति गाह्रो हुन्छ।
मैले 10 डेजमा सिकेको। अब चाहना हुनुपर्छ हामीभित्र।
उहाँहरूले तिमी केही सिकेर आऊ तिमीलाई जागिर दिन्छौँ भन्नुभयो।
होइन उहाँले चाहिँ सुरुमा त म काम खोज्नलाई धेरै ठाउँमा गएँ, तर एउटा ठाउँमा चाहिँ मेरो त्यो अहिलेसम्म मनमा छ कि त्यो कुरा चाहिँ उहाँले चाहिँ होप पनि दिनुभयो, जब दिन्छु पनि भन्नुभयो उहाँले, अनि एक हप्ताभित्र आऊ भन्नुभयो। पछि चाहिँ उहाँले भन्नुभयो तिमी किन हाइड गरेर बसिरहेको छौ भन्नुभयो कि, अनि मार्क्सहरू निकालेँ, मेरो यस्तो यस्तो दाग छ अङ्कल यस्तो छ, अनि मैले सबै देखाएँ उहाँलाई। कस्तो डर लाग्दो भनेर त्यो शब्द युज गर्नुभयो कि उहाँले, कस्तो डर लाग्दो तिम्रो दाग रहेछ भन्नुभयो उहाँले। म त केही पनि बोल्न सकिनँ, मेरो त्यो
ए यसलाई अझ स्पष्ट बनाऊँ। हो, अहिले पनि कतिपय मान्छेहरूले यसलाई त्यसरी प्रस्तुत गर्छन् होला, रेखा यसरी जन्मिनु भएन, शरीरको केही चिज भयो भने त्यसबाट डराउनु पर्ने कुरा के होइन। उहाँले चाहिँ पहिला अनुहार मात्रै देख्नुभयो होइन, र जागिरमा आउनुहोस् भन्नुभयो। जब रेखाको चाहिँ दागहरू देख्नुभयो, उहाँको पहिलो रेस्पोन्ड कति डरलाग्दो तिमी, यस्तो डरलाग्दो मान्छेसँग कसरी काम गर्ने, सो हामी जागिर दिन्न भन्नुभयो।
डाइरेक्ट चाहिँ त्यस्तो भन्नु भएन उहाँले।
अर्थ त त्यही हो नि।
त्यही अर्थ चाहिँ मैले बुझिसकेको थिएँ उहाँको कुरा चाहिँ। उहाँले चाहिँ भन्नुभयो कस्तो डर लाग्दो तिम्रो दागो भन्नुभयो।
मेरो त त्यतिखेर म त म्युटै थिएँ, म के बोल्नै सकिरहेको थिएन त्यतिखेर। मैले मनमा चाहिँ आफूलाई एन्सर दिएको थिएँ, दाग हो त रोग होइन नि त, यो हाम्रो त दाग हो, कसैले त्यो रोग सर्ने रोग त होइन नि।
होइन, रोग पनि सरुवा रोग हो भने चाहिँ त्योसँग हामी सजग हुने कुरा होला, तर त्यो तपाईँलाई मात्रै रोग हो, त्यो मलाई सर्दैन भने त के समस्या भयो र?
अनि उहाँले चाहिँ होप दिनुभयो। 3-4 महिनासम्म म त्यो जबको लागि वेट गरेँ, अब आउँछ कि अब उहाँले टेक्स्ट गर्नुहुन्छ कि, अँ भन्नु भएन।
ए उहाँले हुन्न भन्न सक्नु भएन, किनभने फेरि सिधै हुन्न भन्दा त्यही दाग देखेर हुन्न भनेको भन्ने अर्थ लाग्छ भनेर भन्नु भएन।
अनि म गएँ,
अल्झाइरहनु भयो कि मानौ जुन दिनमा रेखाले आफै होप छोडिदियोस् अनि मैले नो भन्न पर्दैन। हामी समाजमा चाहिँ वास्तवमा हिपोक्रेट छौँ क्या, हामी
जब कि उहाँ नेवार हुनुहुन्थ्यो।
देख्दा चाहिँ हामीलाई राम्रो देखिनुपर्छ, तर हाम्रो भित्र कति विकार छ,
अनि त्यहाँपछि उहाँले चाहिँ अर्को दिन पनि बोलाउनु भएको थिएन, म अर्को हप्ता चाहिँ म आफै गएको थिएँ। अनि मेरै अगाडि उहाँले स्टाफलाई थर्काइराख्नु भएको थियो कि तिमीले किन बोलाएको, मलाई भन्नु पर्दैन, तिमीहरूले अलरेडी बोलाउनुभन्दा अगाडि हामीलाई इन्फर्मेसन दिनु पर्दैन, अनि ऊ आफै आएको भन्नुभयो उहाँले।
त्यो पनि रेखाले सुन्नुभयो।
मैले सुनेँ त्यतिखेर, मेरै अगाडि त्यो सबै भइरहेको थियो। अनि म त्यहाँबाट होप छोडेँ, मैले बुझिसकेको थिएँ अब दिनुहुन्न भनेपछि किन अब पछि लाग्नु।
फेरि तपाईँको यस्तो पनि भयो, तपाईँ दुर्घटनाको कारणले 16 वर्षको उमेरमा तपाईँको जलनको भयो, त्यसले गर्दा तपाईँले थप पढ्न पनि पाउनु भएन, 11 क्लास पढ्नुभयो होइन। तपाईँ त आज पढ्ने भन्दा धेरै किताब पढ्ने भन्दा अरू चिज पढिरहनु भएको छ नि त, त्यो भएर अब औपचारिक शिक्षाको हिसाबले कमी भयो। तर त्यही अनुसार पनि एउटा छोरीलाई सहयोग गर्दा र मसँग भएको जागिर दिँदा उसले थप उसलाई सहयोग हुन्छ भन्ने कुरा भएन, ऊ मलाई फिट हुँदैन।
अनि त्यहाँपछि म घर फर्केँ, म धेरै रोएँ, यदि दाग नभएको भए त जब पाउनु राम्रो जब थियो नि त त्यो, दाग नभएको भए मेरो लागि एकदम राम्रो थियो, यो त्यो सोचिरहेको थिएँ, धेरै रोएँ।
तपाईँलाई बेला बेलामा झस्काउँछ होइन यसले?
यो कुरा चाहिँ एकदमै मनले खान्छ मेरो धेरै।
आफन्तहरूले सबभन्दा बढी तपाईँलाई एउटा कुरा याद छ, आफन्त छिमेकी सधैँ भेट हुनेहरूले पनि है तिम्रो त कस्तो डरलाग्दो यस्तो छ, हामी खास गर्नु पर्थ्यो, इन्करेज गर्नु पर्थ्यो, तिमी यो अवस्थाबाट पनि बाँचेर यो इच्छा शक्ति सहित आयौ।
त्यो त त्यो हो, म भन्छु कि अब उहाँले पनि हेर्नुहुन्छ होला, मेरो भाउजू पढ्नुहुन्छ कि उहाँ चाहिँ, होइन उहाँले बुझ्नुहुन्छ।
नाम चाहिँ नभनौँ ल।
मलाई जब क्यान्सर लागेको थियो त्यतिखेर भेट्न आउनु भएको थियो मलाई, अनि म जलिसकेको थिएँ, त्यो 4 वर्षसम्म मैले हाइड गरेको थिएँ, कसैले पनि मलाई देखेको थिएन मेरो दाग कस्तो छ।
जसलाई थाहा छ उनीहरूलाई थाहा छ, त्यो बाहेक तपाईँलाई यसरी भेट्ने मान्छेलाई चाहिँ रेखा यसरी जलेर यो पीडाबाट आयो भने थाहा छैन, उहाँलाई पनि थाहा थिएन भाउजूलाई।
थाहा छैन, दाग यतिको डेन्जर छ भनेर चाहिँ थाहा थिएन कि उहाँहरूलाई चाहिँ। अनि जब म टिकटकमा आउनु थालेँ तब देख्नुभयो नि त, अनि रियल लाइफमा मलाई क्यान्सर भएको बेला पनि त्यतिखेर भेट्न आउनुभएको थियो, मेरो अङ्कलको छोराको बुहारी हो उहाँ चाहिँ। अनि उहाँको पहिलो शब्द के थियो त्यतिखेर मेरो बाँच्न पनि ऊ थिएन, डक्टरले भन्नुभएको थियो बाँच्दैन, म बेडै समाइसकेको थिएँ क्यान्सरको।
क्यान्सरको
एकदमै गाह्रो हुन्थ्यो मलाई, फिभर आउने, इमर्जेन्सी लग्ने, कतिखेर राति 12 बजे पनि लगिदिनु हुन्थ्यो त्यो पानीहरू चढाउन, एकदमै गाह्रो भइसक्यो, विक भइसकेको थिएँ म। अनि आउनुभयो भाउजूले, उहाँको एन्सर के भन्नु भएन कि, उहाँले भन्नु भएन त्यो रेखा तिमी कस्तो छ सन्चो छ कि नै, उहाँले भन्नुभयो एक त जलेको, अर्को एउटा क्यान्सर उसलाई लाग्यो, अब कसले बिहे गर्छ अरे।
फर्स्ट रेस्पोन्स, फर्स्ट रियाक्सन,
उहाँ त्यो क्वेसनले नै उहाँ यस्तो
ए उहाँको फर्स्ट रियाक्सन चाहिँ जस्तै तपाईँ ओछ्यानमा क्यान्सरसँग त्यो पनि एकदमै पीडासँग तपाईँ सुतिरहनु भएको छ, छटपटाइरहनु भएको छ भनौँ न, उहाँले तपाईँलाई हेर्न साथ देख्न साथ के भन्नुभयो, एक त जलेर यस्तो भएको, दोस्रो क्यान्सर छ, अब यसको बिहे कसरी हुन्छ,
सुतिरहेको थिएँ म, दाग भएको, कसले बिहे गर्छ यसलाई।
उहाँलाई बिहेको चिन्ता भएछ। उहाँ हाम्रो समाजको हो, उहाँलाई पनि हामी गाली नगरौँ। हाम्रो समाजको मानसिकता छोरी भएपछि यसको बिहे कसरी हुन्छ होइन, अनि कसले लान्छ, ऊ आफै बाँच्न सक्छ भन्ने हामी भन्दैनौँ होइन। अनि अर्को अस्पतालमा तपाईँले भनेको चिज मलाई कस्तो पनि अनुभूत हुन्छ भने अस्पतालमा कोही बिरामी भएर गयो नि, बिरामी भेट्न आएको हुन्छ नि, ए तपाईँलाई क्यान्सर भएको हो नि, हाम्रो फलानाको श्रीमतीलाई त क्यान्सर भएर ऊ त बितेको यति वर्ष भयो नि, मानव बाँच्ने होप लिएको मान्छेलाई पनि मार्देला भन्ने डर भयो है।
अहिले त म सुनिरहेको हुन्छु जतिखेर नि।
कति धेरै हो, तपाईँ त अस्पताल धेरै बस्नुभयो नि।
म भन्छु उहाँको अर्कै क्यान्सर होला, उहाँको एज अनुसार छ, हाम्रो एज भर्खरको छ, हामी सक्छौँ।
ए उल्टो तपाईँ चाहिँ उनीहरूलाई चाहिँ सान्त्वना दिनुहुन्छ।
मैले चाहिँ भन्छु हाम्रो एज अर्को त अहिलेको छ।
तपाईँलाई चाहिँ अब यसले असर गर्न छोड्यो नि त, किन तपाईँले यति धेरै मान्छेहरूले गरेको त्यो घृणा, मान्छेहरूले गरेको तपाईँलाई नकारात्मक टिप्पणी, त्यो सबै चिजबाट तपाईँ बाहिर आउनुभयो। कति गजबको आत्मबल हो नि त्यो, होइन र? आत्मबलले कति साथ दियो?
एकचोटि होपै छोडिसकेको थिएँ मेरो, मैले सुसाइड पनि गर्नलाई सोचिसकेको थिएँ त्यो दागको कारणले।
कुन बिन्दुमा?
त्यतिखेर 2012 23 चल्दै थियो।
आजभन्दा 3 वर्ष अगाडि म अब बाँच्दिनँ, मर्छु
अनि दाइले हेर्नु भएको थियो, दाइले सम्झाउनु भएको थियो मलाई।
भनेको तपाईँलाई त्यो सुसाइड गरौँ भन्ने चिज चाहिँ कस्तो बेला आउँदो रहेछ?
जब एकान्त हुन्छ हामी कोही पनि बोल्दैन नि त हामीसँग, त्यतिखेर मेरो साथीहरू पनि कोही थिएन।
हो,
यो दाग भएपछि सबजना आफ्नो आफ्नो टाढा हुनुभयो, विदेश जानुभयो, त्यहाँदेखि कन्ट्याक्ट थिएन मसँग।
साथीहरू टाढा भए।
अनि जब कि
एकचोटि रोक्छु ल, तपाईँलाई याद छ जो तपाईँ जल्नुभन्दा अगाडि तपाईँको एकदम बेस्ट फ्रेन्ड थियो, तपाईँसँग एकदम नजिक हुन्थ्यो, त्यो केटाकेटीमा नजाउँ होइन, मैले तपाईँलाई कसैले कुनै अन्तर्वार्तामा जस्तो लाग्छ मलाई उहाँ तपाईँको बोयफ्रेन्ड हो भनेर सोधेको कहीँ हेरेको थिएँ मैले होइन। म त्यस्तो प्रश्न सोध्दिनँ र म त्यसलाई इन्टरटेन पनि गर्दिनँ। त्यो तपाईँको एकदम मिल्ने साथी थियो, केटा या केटी, तर तपाईँ जलेको या तपाईँलाई क्यान्सर भएपछि ऊ तपाईँको नजिकै आउन चाहेन, त्यस्तो घटनाहरू छ?
होइन, साथीहरू चाहिँ छन्,
साथीहरू त्यही त भने हो नि मैले,
छ त्यस्तो त।
छ है?
मसँग बोल्ने कन्ट्याक्ट नै त्यो ब्लकै गरिसकेको थियो उहाँहरूले त।
किन होला?
खै अहिले चाहिँ बोल्न आउनुहुन्छ, तिमी भाइरल भएछौ रेखा यो त्यो। अनि म जब तिमी मेरो दुःखमा काम आएनौ भने किन सुखमा आउँछौ, त्यो कारणले चाहिँ म बोल्दिनँ उनीहरूसँग।
यस यस, तर बोल्नुहोस्, तर बोल्नुहोस्, किनभने ती अज्ञानीहरूलाई तपाईँले फेरि त्यस्तै व्यवहार गर्नुभयो भने तपाईँ पनि अज्ञानी लाग्छ।
होइन, मेरो यस्तो भएको थियो कि मेरो बर्थडे थियो, ड्रेसिङ गरेको थियो त्यो टाइममा मेरो।
मलाई
अनि उहाँहरू भेट्नु पनि आउनुभएको थियो मलाई, 5-6 जनालाई आउनु, 3-4 जना आउनुभएको थियो, अरू चाहिँ आएन। जब ग्रुपमा म्यासेज छोडेको थियो सबैजना रेखालाई भेट्न जानुपर्छ, रेखाले यस्तो भएको छ उस्तो भएको छ भनेर। जो मान्छे म साथी उनीहरूको थिएँ, घरबाट पनि अब पैसा भनेको चिज त हामीसँग धेरै थियो त्यतिखेर, ड्याडी हुनुहुन्थ्यो नि त, मैले धेरै गर्थेँ उनीहरूलाई। कपडा थिएन भने म मेरो कपडाहरू पनि दिन्थेँ उनीहरूलाई लाउनलाई, ठिक छ तिमी लाउन, मेरै लाउन, मेरै लाएर हिँड न भन्थेँ कि गाडी भाडा सब मैले नै गर्थेँ। अनि हामी टिकटक बनाउनु जान्थ्यो, यताउति घुम्थ्यो, उमेरै त्यस्तो थियो नि त हाम्रो घुम्नेवाला। अनि जब मलाई पऱ्यो त्यतिखेर तिमी टाढिने त्यो
टाढी नै होइन, घृणा नै गर्ने,
अनि ऊ मलाई भेट्न पनि उनीहरू भेट्न पनि आएन, 5-6 जना मात्र आउनुभएको थियो, अरू चाहिँ आउनु भएको थिएन। अनि त्यहाँपछि उनीहरूलाई पढ्ने बेलामा पनि मैले पैसा पनि दिएको थिएँ 10,000 त्यस्तो घरमा मम्मीको
किनभने तपाईँको त ड्याडी हुँदा त राम्रो होटलको बिजनेस थियो।
बिरामी पर्ने बेलामा पनि मैले दिएको पनि थिएँ 10,000 5,000 त्यस्तो दिइरहेको हुन्थेँ मैले चाहिँ, बिचरा अब यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर। अनि त्यतिखेर पैसाको अभाव मलाई थिएन नि त, थाहा पनि थिएन पैसा भनेको के हो भनेर। अहिले त एकदमै 1 रुपियाँ खर्च गर्न कति सोचेर म गर्छु अहिले, एकदमै म कम खर्च गर्छु, धेरै कम गर्छु।
तपाईँलाई अहिले चाहिँ त्यो अनुभूत हुन्छ पैसा के रहेछ भन्ने अहिले थाहा भयो है? है,
अनि त्यहाँपछि चाहिँ उनीहरूले कल गर्नुभयो, छिटो आऊ रेखालाई भेट्न, हामी आउँदैन, हामी विदेशको लागि जानु लागेको छ, हाम्रो ऊ भइसक्यो, हामी सपिङ गर्नु जानुपर्छ यो त्यो भनेर। अनि उहाँहरू निस्किनु भयो।
यो साथीहरूलाई सपिङ चाहिँ इम्पोर्टेन्ट भएछ।
अनि त्यहाँपछि मैले पनि सुनिरहेको थिएँ कलमा। अनि त्यहाँपछि साथी स्वार्थ त्यस्तो लाग्छ मलाई चाहिँ।
साथी के रहेछ है? एउटा बिन्दुमा गएपछि हो नि तपाईँले भनेको एउटा रेखा। तर मेरो तपाईँलाई सुझाव अनुरोध, किनभने मलाई थाहा छ तपाईँ एकदम धेरै लामो आयु बाँच्नुहुनेछ, तपाईँसँग सबै मानिसको दुवा छ, हामी पनि दुवा गर्छौँ, तपाईँ बाँच्नुहुन्छ र तपाईँको उपचार हुनुपर्छ। एउटा छोरीले उपचार नपाएर मृत्युवरण गर्ने देशको कल्पना गरे होइन हामीले। त्यस कारणले जो साथीले तपाईँलाई यति धेरै घृणा गरे, अनास्था गरे, या त्यो जले कि त्यो घाउ नै भयो कि त्यसलाई भेटेर के हुन्छ र भनेर जे सोच्नुभयो, उहाँहरूलाई अहिले चाहिँ तपाईँ भाइरल भएपछि चाहिँ त्यो हाम्रो साथी हो भन्ने रहर लाग्यो। कति स्वार्थी छ संसार।
एकदम।
अब अलिकति फर्केर तपाईँहरूको त सबै पैसा त तपाईँको जलनमा खर्च भयो र तपाईँले अहिले कस्तो राम्रो कुरा भन्नुभयो, पैसा के हो त्यति बेला मैले साथीहरूलाई बाँड्दा पनि त्यसको अर्थ थिएन, तर आज मलाई 1 रुपियाँ पनि अर्थ भयो जे भन्नुभएको छ। अनि क्यान्सरको उपचारमा आइसकेपछि चाहिँ तपाईँहरूसँग त पैसै थिएन, अनि कसरी सुरु भयो त उपचार?
थिएन। सुरुमा त किर्तिपुर अस्पतालले नै मलाई गरिदिनु भएको थियो। डाक्टर मनशङ्कर राई हुनुहुन्थ्यो, शङ्कर मन राई हुनुहुन्थ्यो, उहाँले एकदमै हेल्प गर्नुभएको छ।
ए, जहाँ तपाईँ काम गरिरहनु भएको थियो नि त।
ड्याडीभन्दा ठुलो हुनुहुन्छ मेरो लागि उहाँ चाहिँ अहिले।
हामी पनि उहाँलाई यही कार्यक्रमबाट तपाईँले जे गरिरहनु भएको छ, जे गर्नुभयो रेखाका लागि, तपाईँप्रति कृतकृतज्ञ छौँ।
अनि उहाँ 68 इयर्सको हुनुहुन्छ नि त, एनी टाइम कल गर्नुहुन्छ। उहाँले नै मलाई सुरु सुरुमा भक्तपुर हस्पिटल लानेदेखि लिएर ल्याउनेदेखि लिएर गर्नुहुन्छ।
उहाँ कुनै तपाईँको रगतको नाता होइन, तपाईँले सानोमा चिनेको पनि होइन, तपाईँको उपचार गर्ने क्रममा भेट भएको।
अह
तपाईँले काहीँ पनि जागिर नपाएपछि जागिर पनि उहाँले नै दिनुभयो र तपाईँलाई आज बाउ हुनका लागि जन्म दिनु पर्दैन, वीर्यदान गर्नु पर्दैन, कर्तव्य चाहिँ निर्वाह गर्नुपर्छ।
उहाँले मलाई अहिले पनि आधी राति कल गर्नुहुन्छ, रेखा।
तपाईँले अहिले तपाईँको आँखाबाट आँसु बगिरहेको चाहिँ उहाँप्रतिको हर्षले हो।
यदि उहाँले त्यो टाइम साथ नदिनु भएको भए त्यतिखेर म हुन्थिनँ होला जस्तो लाग्छ। समयमै उहाँले पैसादेखि लिएर
हामी भन्छौँ नि मान्छे भगवान् हुँदैन भन्छौँ कोही बेला, तर मान्छेले गरेको कतिपय कर्म त भगवान् हुन्छ
उहाँले सबैलाई गर्नुहुन्छ, मलाई मात्र होइन। हस्पिटलमा अब कति मान्छेको जलेर आएको हुन्छ नि त, एम्बुलेन्स खर्च हुँदैन, उहाँले दिनुहुन्छ, आफ्नै पकेटबाट आफ्नै ऊबाट दिनुहुन्छ। अनि त्यहाँको स्टाफहरू पनि हुनुहुन्छ, दाइ दिदीहरू, रिमा महर्जन हुनुभयो, अनि जेनी खड्का, अनि सेसाङ राई, उहाँहरूले पनि गर्नुभएको छ मलाई। 6 किमोसम्म त उहाँहरूले नै लिएर आउनु भएको थियो।
गर्नुभएको छ है। किनभने तपाईँसँग त किमो गर्ने पैसै थिएन नि।
थिएन, थिएन मसँग।
मम्मीले भन्नुभयो तिमीलाई क्यान्सर जो अब तिमीलाई किमो चढाउनु पर्यो, उहाँलाई त क्यान्सर त पछि थाहा भयो, अब हामीसँग पैसा छैन, त्यत्रो जलनबाट त पोलेकोबाट त तिमीलाई बचाएँ छोरी, अब क्या तिमी चाहिँ यो रोगले फेरि तिमीलाई के हुने हो, कति पीडा भयो होला उहाँलाई
तर त्यतिखेर उहाँहरू साथ हुन्थ्यो हाम्रो। अनि 6वटा किमो गऱ्यौँ, 6वटा किमो गरेपछि चाहिँ 4 दिन चाहिँ ग्याप भयो मेरो सातौँ किमोको लागि चाहिँ। त्यतिखेर हल्का अब उहाँहरूले पनि आफ्नो आफ्नो स्यालेरीबाट गर्नुहुन्थ्यो, चारैजना मिलेर
बिचरा, उहाँहरूको नि निश्चित स्यालेरी त हुन्छ नि।
मिलेर अब कति बेरसम्म गर्नुहुन्छ पनि जस्तो लाग्थ्यो मलाई चाहिँ, फिल हुन्थ्यो। अनि मैले चाहिँ यस्तो सोच्थेँ कोही आएर मलाई हेल्प गर्नुभएको भए उहाँहरूलाई पनि एकदमै धेरै आभार हुन्थ्यो नि त।
त्यो बेलासम्म कोही आएन होइन?
कोही पनि आउनु भएको थिएन त्यतिखेरसम्म।
भनेको त्यो बेलासम्म चाहिँ तपाईँले कसैलाई सामाजिक सञ्जाल मार्फत या कहीँबाट पनि कल गर्नु भएन, आह्वान गर्नु भएन?
मैले चाहिँ एकजनालाई चाहिँ कोही टेक्स्ट गरेको थिएँ, तर उहाँले रिप्लाई गर्नु भएन। जसो उहाँले सिन चाहिँ गर्नुभयो, फेमस नै हुनुहुन्छ, सिन चाहिँ गर्नुभयो,
कुन क्षेत्रको मान्छे हो
हुनुहुन्छ बर्मा नै नेम भनौँ न, लास्ट ठहर चाहिँ बर्मा उहाँको,
हजुर? ए किर्तिपुरतिरै
किर्तिपुरतिर होइन भन्नाले टिकटकमा चाहिँ धेरै फेमस हुनुहुन्छ।
होइन, उहाँको व्यवसाय त किर्तिपुरतिरै छ नि, यति भएपछि सबै मान्छेले चिन्छन् होला।
अनि टेक्स्ट चाहिँ हेर्नुभयो, सिन गर्नुभयो, तर रिप्लाई दिनु भएन।
उहाँको पनि केही बाध्यता थियो होला।
हुन्छ होला, अब हुनसक्छ, मैले भन्न सक्दिनँ। टेक्स्ट चाहिँ सिन गर्नुभयो, त्यहाँबाट चाहिँ रिप्लाई आएन, मैले होप छोडिसकेको थिएँ। अनि त्यहाँपछि ब्लड चेकअप म एक्लै गएको थिएँ, मम्मीलाई पनि भनेको थिएन। त्यति ब्लड चेकअप गराउनुको लागि पनि एकदमै गाह्रो भएको थियो, पैसा कहाँबाट के गरेर जाउँ भनेर।
तपाईँले त दुईवटा, एकातिर रोगले गाँजिरहेको छ, अर्कोतिर आर्थिक रोगले गाँजिरहेको छ नि त। अब मम्मीले खोज्न नि सक्नुहुन्न, त्यो अस्पतालको दाइ दिदीहरूले अथवा शङ्कर सरले कति गर्ने।
उहाँहरूले पनि कति गर्नुहुन्छ भनेर पनि मलाई त्यो फिल हुन्थ्यो कि अब कति गर्नुहुन्छ, अब सेभिङ गरेर राख्ने मान्छे होइन उहाँहरू पनि, अब जब नै गर्ने मान्छे हो।
अनि तपाईँलाई गिल्टी फिल पनि भयो नि होइन, उहाँहरूलाई मेरो कारणले कति दुःख भयो जस्तो। जागिरे
अनि मलाई पनि फिल हुन्थ्यो कोही आएर यसो हेल्प गरिदिएको भए उहाँहरूलाई पनि धेरै सहज हुन्थ्यो, त्यो चाहिँ लाग्थ्यो मलाई।
कुन बिन्दुमा आएर तपाईँलाई सबभन्दा ठुलो सहयोग चाहिँ अभिनव वज्रले गर्नुभयो होइन?
उहाँले नै गर्नुभयो।
त्योभन्दा अगाडि कसैले गर्नुभएको थिएन?
त्योभन्दा अगाडि त डक्टर गर्नुभएको थियो।
उहाँहरूले त गरिहाल्नुभयो, उहाँहरूको नाम लियौँ, त्यो बाहेक आर्थिक सहयोग कसैले गरेको थिएन।
उहाँहरूभन्दा चाहिँ पछि चाहिँ अहन।
कहाँबाट अभिनव वज्र फेला पर्नुभयो?
उहाँ त म ब्लड चेकअप गराउनु गइरहेको थिएँ त्यतिखेर।
मलाई एउटा चिज नढाँटी भन्नु ल, तपाईँ जहाँनिर भेटिएको भिडियो देखिन्छ नि, त्यो चाहिँ अभिनव वज्रसँग अचानक भेटिएको कि त्यो भेट्नका लागि पहिल्यै मिलाएर भेटिएको थियो?
होइन होइन, अचानक भेटेको। म त्यतिखेर रेस्ट गरिरहेको थिएँ, मलाई त
भगवान् भेटिँदो रहेछ नि
हो नि जिउँदो भगवान् उहाँको हो,
है, भगवान् भेटिँदो रहेछ। शङ्कर मोहन नामको भगवान्, तपाईँको आमा नामको भगवान्
उहाँको जस्तो नाम छ त्यस्तो उहाँ भगवान् जस्तो हुनुहुन्छ शङ्कर मन राई चाहिँ एकदमै।
हो, तिनलाई चाहिँ जीवित भगवान् भनौँ न। तर जब तपाईँलाई अभिनव वज्र भेटिनुभयो र उहाँले तपाईँलाई चाहिँ यहाँ बस्न भन्नुभयो होइन, सहयोग गर्नुभयो, गर्छु भन्नुभयो, त्यो सारा चिज भन्नुभयो, तपाईँलाई के उहाँले मोमो खुवाउन केही भन्नुभएको थियो?
मोमो खुवाउन लग भन्नुभएको थियो, मैले सोचिरहेको थिएँ त्यतिखेर मसँग क्या
तपाईँ सम्झिनुहोस् त के भनेको त्यो, कस्तो मलाई इन्ट्रेस्टिङ, मलाई चाहिँ त्यो अभिनव वज्रले यसो गर्छन् भन्ने अरू भिडियो हेरिरह भएर अब पक्का यिनले कहीँनिर भन्छन् भन्ने त लागेको थियो होइन। तपाईँलाई त थाहा थिएन त्यो कुरा, के थाहा थियो उहाँलाई? पहिला देख्नु भएको थियो?
होइन, मैले टिकटकमा चाहिँ देखेको थिएँ तर मलाई याद चाहिँ थिएन उहाँ नै हो भनेर।
तर जो मान्छे ब्लड चेक गरेर आएछ थाकेर, पैसा तपाईँको लागि एक एक रुपियाँ इम्पोर्टेन्ट छ, अनि त्यो मान्छेलाई एउटा चाहिँ हट्टाकट्टा मान्छेले आएर के भन्छ भने मेरो पैसा चोरी भयो, मसँग पैसा छैन, मलाई एकदम भोक लाग्छ, तपाईँ मलाई के खुवाउनुहुन्छ भनेर अथवा तपाईँ मलाई पैसा दिनुहुन्छ भनेर सोध्छ।
अचानक
अनि तपाईँ फेरि के भन्नुहुन्छ भने म मोमो खान जान्छु, तपाईँ पनि मोमो खाउँ भन्नुहुन्छ।
मसँग त्यो टाइममा पैसा थिएन, थिएन।
थिएन? अनि केले मोमो खुवाउँछु भनेको त?
अनि अङ्कलहरूको अब चिनेको पसल थियो नि त उहाँहरूले, किर्तिपुरमै आफ्नै अङ्कल चाहिँ होइन, होइन अङ्कलहरूले चाहिँ त्यसरी दिनुहुन्थ्यो उहाँहरूले।
किर्तिपुरमा? ए आफू पनि उधारो खाने, उसलाई पनि उधारो खुवाइदिने?
अब म गइरहेको हुन्थेँ कहिले कहिले।
होइन, तपाईँलाई पो दिनुहुन्थ्यो त, तपाईँलाई त प्रेम गरेर दिया हो नि त।
मैले चाहिँ सोचेको थिएँ उहाँलाई लगेर त्यहाँ खुवाइदिन्थेँ अनि म पनि खान्थेँ, अनि पछि बरु गरेर चाहिँ म दिन्थेँ भनेर सोचिरहेको थिएँ। उहाँले त्यो पैसा माग्ने बेला मैले खल्ती पनि छापेको थिएँ, छैन मसँग 1500 मात्र लगेको थिएँ मैले ब्लड चेकअप गराउनुलाई।
1500 हो।
त्यतिखेर गराएँ अनि सबै सकेको थियो। पानी खानलाई त मसँग पैसा थिएन, त्यतिखेर थाकिरहेको थिएँ म, पानी किनेर खान्छु भनेर पछि पैसा थिएन मसँग पानी खानलाई पनि। अनि उहाँले अचानक आउनुभयो, मलाई डर लागिरहेको थियो। मेरो
तपाईँको दिमागमा के घुम्यो साँच्ची? कति छिटो निर्णय गरेको त तपाईँले, अब उहाँलाई केही त खुवाइदिनु छ
एउटा अङ्कल हुनुहुन्छ कि उहाँले चाहिँ मलाई यतिकै खुवाइरहनुहुन्छ, पछि पैसा दिँदा पनि केही पनि भन्नु हुँदैन, ढिलो चाँडो दिँदा पनि केही भन्नु हुँदैन।
होइन? तर तपाईँलाई यस्तो लागेन, यो हाम्रो गाउँघरतिर एउटा उखान छ होइन, त्यसको गलत अर्थ नलागौँ, जोगीको घरमा सन्यासी पाहुना भन्छन् क्या। जोगी भनेको नि आफै बिचरा भिक्षा मागेर उहाँहरू जीवन चलाउनुहुन्छ, सन्यासी पनि त्यही हो। फेरि उहाँहरूको आफ्नो यो के अरे घरबार हुँदैन, त्यसपछि आफै त मागेर खानुपर्ने मान्छे, उसको घरमा अर्को माग्ने मान्छे आयो भने उहाँले के गर्नुहुन्छ भनेर त्यसलाई चाहिँ जोगीको घरमा सन्यासी पाहुना भने होला। जो आफै उपचार गर्ने, रगत चेक गर्ने पैसा नभएर र हिँड्न नसकेर थाकेर एक ठाउँमा उभिया छ अथवा बस्या छ, त्यो ठाउँमा आएर अर्को मान्छे के भन्छ भने मलाई भोक लाग्छ पैसा देऊ भन्छ क्या। त्यति बेला तपाईँको दिमागमा के आयो होला?
मैले त्यतिखेर मसँग पैसै थिएन, त्यतिखेर थाहा थियो मसँग छैन भनेर। अनि मैले ठ्याक्कै अङ्कलको याद आयो मलाई, त्यो अङ्कलले त मलाई खुवाउनुहुन्थ्यो नि त तिमी।
तर तपाईँ कति मन भएको मान्छे हुनुहुँदो रहेछ होइन? तपाईँको मन तपाईँसँग आज छैन फरक कुरा। अहिले तपाईँले भन्नुभएको थियो म साथीहरूलाई उनीहरूको आमा बिरामी हुँदा केही हुँदा 5000 10,000 दिन्थेँ भनेर, तपाईँसँग हुँदा तपाईँ कति मनकारी हुनुहुँदो रहेछ भन्ने कुरा त त्यसले पनि देखाउँछ नि।
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Express Eats.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Supported by Majesty Oil. Available in stores soon.
अनि कुन पोइन्टमा गएर जब अभिनव वज्रले म त्यस्तो होइन, म तिमीलाई सहयोग गर्छु, म अभिनव वज्र हुँ, म सानसानो सहयोग गर्छु, म तिम्रो उपचारमा कमी हुन दिन्न भनेर भन्नुभयो नि, त्यति बेला विश्वास लाग्यो कि लागेन?
मलाई लागेको थिएन त्यतिखेर। उहाँले जब 10,000 मलाई दिनुभयो नि,
पैसा झिकेर दिनुभयो। फेरि तपाईँलाई एउटा कुरो याद छ, त्यो भिडियो एकचोटि राम्रोसँग हेर्नु त, त्यो फोल्ड गरेको पैसा 10,000 मात्रै छ उहाँको वालेटमा, उहाँसँग थप पैसा देखिँदैन हो,
त्यति मात्र थियो उहाँसँग, सबै दिनुभएको थियो मलाई। अनि उहाँले चाहिँ निकालेर दिनुभयो। मेरो त्यो 10,000 मेरो लागि 10 लाख बराबर थियो कि त्यतिखेर, 1 रुपियाँ पनि थिएन नि त।
जबकि तपाईँको एउटा किमोलाई पनि पुग्दैन थियो। फेरि
तर मेरो लागि चाहिँ त्यो एकदमै ठुलो रकम थियो त्यो टाइममा चाहिँ, किनकि मसँग 1 रुपियाँ पनि थिएन नि त।
तपाईँलाई विश्वास लागिरहेको थिएन, तर त्यो मान्छेले झिकेर 10,000 दियो।
म त एकदमै लकी फिल गरिरहेको थिएँ। आज झन्डै ब्लड चेकअप गराउनु गएँ, भेटेँ मैले जिउँदो भगवान् जस्तो उहाँलाई भेटेँ मैले।
कुन दिनमा गएछु होइन, यही बाटो हिँडेछु, यहीँनिर बसेछु, पैसा नभएर, 1500 नभएर, जबकि तपाईँको ब्लड चेक पहिले गरिसक्नु पर्थ्यो।
अब जबकि म 4 दिनसम्म गएकै थिएन, पैसा नभएर। त्यो टाइममा 4 दिन लेट भएको थियो। अनि त्यहाँपछि उहाँले पछि पनि आउँछु म हेल्प गर्न भन्नुभयो, तर मैले सोचेको पनि थिएन उहाँले 2 लाख त्योभन्दा अलि 2 लाख दिनुहुन्छ भनेर, 2 लाख चाहिँ दिनुहुन्छ भनेर चाहिँ सोचेको थिएन, आउनुहुन्छ चाहिँ सोचेको थिएँ, तर त्यति ठुलो रकम दिनुहुन्छ चाहिँ।
त्यो मान्छे आउँछ कि आउँदैन होला होइन? होइन, अभिनव वज्रको चाहिँ मैले अर्को एउटा तपाईँलाई थपेँ ल, त्यो शर्मिला समथिङ उहाँको थर, उहाँकोमा पनि उहाँ चाहिँ गजबसँग उहाँ पानी आएको बेलामा रोकिएर कहीँ बसिरहेको हुनुहुन्छ क्या। अनि अभिनव वज्र जानुहुन्छ छाता ओढेर होइन, अनि गएर तपाईँ किन बस्नुभयो भनेर सोध्नुहुन्छ होइन, म पानी परेर बसेको, तपाईँ त्यसो यो छाता ओढेर जानुहोस् भन्नुहुन्छ क्या। त्यो एकदम यस्तो व्यवहारिक लाग्छ, तपाईँ यो छाता तपाईँ नै राख्नु ल भन्नुहुन्छ। त्यो हुँदै हुँदै गएर उहाँको उपचारका लागि उहाँले कतितिरबाट गरेर आफूले गरेर 8 लाखभन्दा बढी दिइसक्नुभयो होइन।
मैले हेरेको थिएँ उहाँलाई।
उहाँ केसम्म भन्नुहुन्छ भने कति मन भएको मान्छे चाहिँ अभिनव वज्र, म व्यक्तिगत चिन्दिनँ, बट I salute हिम, यस्तो युवा पनि छ हामीसँग होइन।
भर्खरको त मान्छे हो उहाँ त झन्।
त्यो उमेर त उहाँको आफै लाउँ लाउँ खाउँको उमेर हो नि त होइन। मलाई लाग्छ अभिनव वज्र 24-25 वर्षको हुनुहुन्छ होला, 23 वर्षको होइन।
23 वर्षको उहाँ।
तर तपाईँ ट्रेनमा बसमा नजानुहोस्, तपाईँ प्लेनमा जानुहोस्, त्यो टिकट बरु म बनाइदिन्छु भन्नुहुन्छ क्या। उहाँलाई कहाँबाट आउँछ, कति मान्छेले सहयोग नै गर्नुभयो होला, तर उहाँ आफैले त्यसलाई इनिसिएट गरे हो नि त होइन। पछि तपाईँलाई जब म आउँछु त भन्नुभयो, तर पछि फोन गरेर आउनुभयो,
पछि फोन गरेर आउनुभएको थियो, नम्बर लिनुभएको थियो मेरो।
तपाईँलाई आउन त आउँदैन होला लागेको थियो कि आउनुहुन्छ भन्ने लाग्यो?
अनि आउनु चाहिँ लागेको थियो, तर त्यत्रो ठुलो रकम चाहिँ आउँछ भनेर चाहिँ सोचेको थिएन। 2 लाख भनेको मेरो लागि त अझ झन् ठुलो भयो नि त।
तपाईँलाई यो बिचमा 2 लाख रुपियाँ अभिनव वज्रले जुटाइदिनु भयो। कुल बोय हाम्रो उहाँ नायक पनि हो, टिकटक स्टार पनि हो, उहाँ धेरै ठाउँमा यो सामाजिक काम गर्नुहुन्छ।
उहाँले पनि भन्नुभएको थियो।
उहाँले कति दिनुभयो?
उहाँले पनि 1 लाख दिनुभयो मलाई।
1 लाख दिनुभयो। झन्डै 2-3 लाख रुपियाँ जम्मा भयो।
अनि इन्टरभ्यूमा गएको थिएँ म, त्यो गङ्गा समथिङ उहाँको नेम थियो।
गङ्गा लामा केही हो
अनि उहाँबाट पनि 1 लाख रुपियाँ आएको थियो मलाई।
4 लाख भन्दा उपचारलाई अहिलेसम्म चाहिँ सजिलै भइरहेछ।
अहिलेसम्म त सकिसक्यो नि, 10वटा किमो भनेको यहाँ हो। जब कि एउटा किमोमा हाम्रो 55,000 जति लाग्थ्यो, ट्याक्सी भाडा त्यो अब त छुट्टै छ, उताबाट आउनु जानु रगत जचाउनु अनि खाना छुट्टै, खानामा पनि त अब एकदमै केयर गर्नुपर्छ नि त।
हो नि, रगत फेरि जचाउनु पनि छ नि, तपाईँको त WBC पनि कम छ। अब कोही पनि काम गर्न पाउनुहुन्न बिचरा। अब मम्मीले त्यो बेचेको सागबाट त कति पैसा आउँछ र, कोठा भाडा तिर्नु परिहाल्यो।
अनि खानाको त छुट्टै भयो, खानामा त झन् डेली 300-400 त जान्छ।
अब मैले चाहिँ तपाईँलाई किन पनि अन्तर्वार्तामा बोलाएको रेखा भने मलाई थाहा छैन, मेरो दर्शकहरूले तपाईँलाई हेरेर कति सहयोग गर्न सक्नुहुनेछ। म उहाँहरूलाई अनुरोध गर्छु, एउटा छोरीलाई हामीले बचाउन सक्यौँ भने हामी केही गरौँ भनेर। तर त्योभन्दा बढी चाहिँ सरकारले जस्तै जलनको बेलामा पनि तपाईँलाई ठुलो सहयोग भएन, अहिले क्यान्सरमा पनि सरकारको तर्फबाट तपाईँलाई कुनै सम्पर्क गर्ने, सरकारको मान्छेहरूले तपाईँलाई सहजीकरण गरिदिने, आर्थिक सहयोग गर्ने केही गर्नुभएको छैन?
नै छैन त्यस्तो।
तपाईँ कहीँ जानु भएको छैन? तपाईँले कसैलाई भन्नु भएको छैन? किनभने अहिले त एकदमै सहयोग गर्ने प्रकारको सरकार छ, जनताको कुरा सुन्ने बालेन शाह नेतृत्वको सरकार छ। अलिकति मात्रै सामान्य केही समस्या भएको थाहा पायो भने दौडिएर जाने सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, उहाँहरू आउनु भएको छैन?
उहाँहरू आउनु भएन। मैले उहाँलाई चाहिँ सुदन गिरी उहाँलाई चाहिँ मैले टेक्स्ट गरेको थिएँ।
गुरुङ, सुदन गुरुङलाई के रेस्पोन्स गर्नुभयो
अब त्यत्रो धेरै पब्लिकको बिचमा मेरो मेसेज हेर्नु सक्नु हुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
भनेको उहाँले रेस्पोन्स गर्नु भएन।
अब कति धेरै मेसेजहरू आउँछ होला नि त मेबी, तर रिप्लाई चाहिँ आएन मलाई। होप गरेको थिएँ मैले, टेक्स्ट गरेको थिएँ, अब के थाहा।
के भनेर गर्नुभएको थियो?
मैले चाहिँ हेलो दादा भनेको थिएँ, अनि मलाई चाहिँ यस्तो यस्तो छ अनि त्यति मात्र गरेको थिएँ। यदि उहाँले रिप्लाई गर्नुभयो भने चाहिँ म कल गरेर कुरा गर्छु भनेर सोचेको थिएँ, तर रिप्लाई आएन मलाई।
सरकारसँग तपाईँको आग्रह, यही सरकारसँग हो हामीले चाहिँ माग गर्ने, यही सरकारसँग हो हामीले आशा गर्ने। तपाईँलाई नागरिकता दिएको भनेको तपाईँलाई खालि तपाईँसँग कर उठाउन होइन, तपाईँलाई अप्ठ्यारो पर्दा त्यो सरकारले सहयोग गर्न पनि हो। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सरकारी निकायको मान्छेलाई?
म त भन्न चाहन्छु क्यान्सर पेसेन्टहरू जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ छुट गरिदिनु होला प्लिज।
कम्तीमा पनि किमो निःशुल्कमा गरिदेऊ।
किमो मात्र, त्यो औषधि नै एकदमै महँगो पर्छ।
किमोको पीडा आफैमा पीडा छ, किमो दिनु भनेको किमो सहनु आफैमा पीडाको पराकाष्ठा हो, होइन त? हरेक पटकको किमोको दुखाइ तपाईँ शब्दमा भन्न सक्नुहुन्छ?
हो नि, एकदमै छालाहरू जान्छ हाम्रो, यस्तो हुन्छ।
हो,
म एकदमै नर्मल भएर बसिरहेको छु अहिले, तर एकदमै गाह्रो हुन्छ हाम्रो त्यो छालाहरू उकिने, कति उकिसकेको छ नि त मेरो, त्यो हाम्रो जिब्रोको टेस्ट नआउने, 2 दिनसम्म त खानै निल्न सक्दैन हामीले किमोले गर्दा, रिङ्गटा लाग्ने, कतिखेर म ढल्छु मलाई नै याद हुँदैन।
तर दुखिरह होला। हो हो। अहिले कति कति दिनमा दिनुपर्छ?
10-10 डेजमा।
10-10 दिनमा। हरेक 10 दिनमा किमो दिनुपर्छ। हरेक पटक कम्तीमा 60-65 हजार रुपियाँ खर्च हुन्छ।
अहिलेसम्म त 3.5 लाख त सकिसक्यो हामीसँग।
अब चाहिँ किमो गर्न 11औं साइकल गर्न पैसा छ कि छैन?
योपालि एउटा गर्नुको लागि चाहिँ थियो, त्यहाँपछि छैन। फेरि डक्टरले चाहिँ अस्ति एउटा कुरा थपिदिनु भयो कि, दाइलाई भन्नुभयो, मलाई पनि थाहा थिएन यो कुरा। उहाँले चाहिँ भन्नुभयो रेखाको यस्तो दुईवटा ट्युमर छ अरे, ट्युमर दुईवटा छ, आन्द्रामा र अर्को एउटा साइडमा दुईवटा ट्युमर छ अरे,
ट्युमर आन्द्रामै? तपाईँको त आन्द्राको क्यान्सर हो नि त।
दुईवटा ठाउँमा छ अरे, त्यो कहिले पनि निको हुँदैन अरे।
कहाँ कहाँ फैलिएछ?
मेरो पछाडि हड्डीमा अनि फोक्सोमा अनि पेट अन्डकोष हुन्छ नि हाम्रो त्यहाँतिर। अनि त्यही भन्नुभयो उहाँले चाहिँ, जबसम्म किमो बाँच्छ तबसम्म रेखाको सास छ, जबसम्म बाँच्दैन तबसम्म छैन भन्नुभयो।
कति साइकल दिने भन्ने छैन, यो दिइरहनुपर्छ। यसको अर्को विकल्प चाहिँ केही रहन्छ, जस्तै अपरेसन यस्तो केही भन्ने?
अनि उहाँले चाहिँ अह नै अपरेसन गर्नै मिल्दैन, मेरो अर्कैवाला क्यान्सर छ भन्नुभयो। यदि उसले स्ट्रेस लियो भने या उसले अलिकति आफूलाई गाह्रो गर्यो भने त्यो क्यान्सर सबै ठाउँमा फैलिन सक्छ अरे। अनि त्यो कारणले पनि म स्ट्रङ भएर बस्छु।
तपाईँलाई हामी पनि भन्छौँ, र यो कार्यक्रमको कम्तीमा सरकारका मान्छेहरूले, प्रधानमन्त्रीले हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा छैन, गृहमन्त्रीले हेर्नुहुन्छ कि हेर्नुहुन्न मलाई थाहा छैन, कतिपयलाई सरकारको मैले विरोध गर्छ भनेर पनि सरकार समर्थकहरूले यो कार्यक्रम हेर्नुहुन्न। तर मेरो आग्रह छ, तपाईँहरूको विरोध होइन, तपाईँहरूसँग आग्रह गरेको, माग गरेको, एउटा छोरीलाई कम्तीमा पनि क्यान्सरको उपचारमा सहयोग गर्नुहोस्, कम्तीमा पनि त्यो किमो निःशुल्क गरिदिनुहोस्, या सरकारको कोषबाट तपाईँहरूले कस्तो कस्तो काममा पैसा बाँड्नुहुन्छ हामीलाई पनि थाहा छ। हिजोका दिनमा आफ्ना कार्यकर्तालाई दसैँ खर्च दिने पनि हामीले देखेको थियौँ, आफ्ना मान्छेलाई नियुक्ति गर्दा पैसा उठाउने पनि हामीले देखेका थियौँ। तर यो छोरी जो आजको दिनमा 20 वर्षको हुनुहुन्छ, उहाँको क्यान्सरको अब एक टाइमको किमो बाहेक उहाँसँग पैसा छैन, उहाँलाई कसरी सहयोग गर्न सकिन्छ सरकारका मान्छेले सुनिदिनुहोस्। अर्को म जो का दर्शकले यो कार्यक्रम हेर्नु भएको छ, तपाईँले तपाईँको नम्बर यहाँबाट सार्वजनिक गर्न मिल्छ, तपाईँलाई सहयोग गर्नलाई तपाईँको टेलिफोन नम्बर,
मेरो टिकटकमा छ।
तपाईँको टिकटकमा पनि नम्बर छ, तर टिकटकमा नजाने पनि हुनुहुन्छ, तपाईँलाई कण्ठ नम्बर आउँछ भन्नु त
मिल्छ। 9706547410।
होइन, अलि बिस्तारै भन्नु पऱ्यो।
6547410।
9706547410, एकचोटि फेरि भनौँ।
9706547410।
यसमा टेलिफोन गर्नुभयो भने जति बेला अब उहाँ किमो चलिरहेको बेलामा त उठाउन सक्नुहुन्न, उहाँको रगतको काम भइरहेको बेलामा उठाउन सक्नुहुन्न, उहाँको घाउ दुख्छ त्यो एउटा चिज छ, अरू बेलामा उहाँले उठाउनुहुन्छ। उहाँको टिकटकमा उहाँ यति खुसी देखिनुहुन्छ, कपाल यति राम्रो बनाएर यति राम्रा राम्रा कुरा गरिरहेको हुनुहुन्छ, यति राम्रो टिकटक बनाउनुहुन्छ, तर यो पीडाबाट उहाँ गुज्रिरहनु भएको छ। उहाँलाई तपाईँले कम्तीमा पनि सानो सहयोग, एक दिनको खाजा खानु भएन भने अर्थात् एक दिनको खाजा घटाइदिनु भयो भने, तपाईँको फजुल खर्च घटाइदिनु भयो भने एउटा छोरीको जीवन बाँच्छ। म तपाईँलाई हार्दिक रूपमा आग्रह गर्छु। रेखाले आग्रह गर्ने चाहिँ के छ?
मैले पनि त्यही हो, अझ हजुरहरूले सपोर्ट गर्नुभयो भने तबसम्म मेरो सास चल्छ, यदि गर्नु हुँदैन भने चल्दैन। अझ फेरि डक्टरले चाहिँ यस्तो भन्नुभएको छ इन्डिया पठाउनुलाई।
बाँच्न कति मन लाग्छ नि होइन?
एकदमै पहिला त लाग्थेन दाग यस्तो यस्तो भनेर, अहिले चाहिँ एकदमै लाग्छ। जब सुन्छ नि मान्छेहरूले हामीसँग टाइम छैन भनेर, त्यतिखेर झन् त्यो हुन्छ कि हामीलाई बाँच्छौँ भनेर आशा जाग्छ एउटा हाम्रो। अब 20 वर्षको उमेरमा यत्रो दुःख सहिसकेँ मैले, जब कि त्यो छोरीलाई कति गाह्रो भयो होला, त्यो जलनको पीडा छुट्टै, आर्थिक अवस्था छुट्टै।
मलाई बाँच्न देऊ,
अहिले त एउटा किमोको लागि छ, म सुत्छु राति निन्द्रै आउँदैन मलाई। मम्मीलाई पनि अब के भनौँ कसरी भनौँ जस्तो लाग्छ। मम्मीलाई पनि मैले भनेको छुइनँ एउटा किमोको लागि मात्र छ भनेर। अनि उहाँलाई पनि मैले भने, मम्मीलाई चाहिँ अब लाग्छ कि सहयोग आइरहेछ ठिक छ भनेर।
उहाँलाई थाहा छैन
मैले भनेको छैन यो एउटा किमो पछि हामीसँग छैन भनेर मैले भनेको पनि छैन उहाँलाई।
पैसा सकियो भनेर।
अब यही
तपाईँले इन्डियाको के भन्दै हुनुहुन्थ्यो?
इन्डियाको हस्पिटलमा जानु भन्नु भएको छ, एम्स हस्पिटलमा, त्यहाँ गयो भने चाहिँ अलिक सुधार हुन्छ कि होप भन्नुभएको छ उहाँहरूले चाहिँ, डक्टरहरूले चाहिँ।
त त्यहाँ त झन् धेरै खर्च लाग्छ नि।
एकदमै। अनि त्यही इन्डिया पठाउने चाहिँ उहाँहरूले गर्यो। अनि त्यो कारण हामीले चाहिँ रोकिरहेको छौँ अहिले, हामीसँग खर्च छैन, बजेट छैन, हामी जान सक्दैनौँ, त्यसैले हामी गइरहेको छैनौँ।
अहिले क्यान्सरले चाहिँ के के दुख्छ?
अहिले त पेट पनि दुख्छ मेरो, अनि रिङ्गटा लाग्ने, भमिटिङ हुने, कहिलेकाहीँ त राति 12 बजे 81 ज्वरो आइहाल्छ, 100.2 100.3, त्यतिखेर इमर्जेन्सी जानुपर्छ मैले।
हिँड्न पनि धेरै सक्नुहुन्न। 100.2 होइन, 102, 103, बिचमा पोइन्ट हालिदिएर कहाँ मिल्छ त नि?
ए ओके, त्यस्तै 100 अनि 0.6 हुन्छ होइन त्यसरी, ओके 196.3 हुन्छ, त्यस्तै।
हुन्छ, 100 डिग्री हुन्छ, 98.6 हुन्छ, 102, 103 त एकदम एक्सट्रिम ज्वरो हो नि त, एकदम धेरै ज्वरो हो, धेरै एकदम गाह्रो।
अनि त्यतिखेर इमर्जेन्सीमा लानुहुन्छ, अनि त्यो पानीहरू चढाउनुहुन्छ उहाँहरूले। अनि त्यहाँपछि एक दिन बसेर अनि
अहिले त हस्पिटल घर हस्पिटल घरभन्दा अरू त जीवनको यात्रा नै हस्पिटल घर भयो होइन?
एक त भोगेर आइसकेको थिएँ मैले, सकिसकेँ त्यो पीडा भनेर सोचिरहेको थिएँ, फेरि अर्को पीडा आयो।
जीवनमा के उद्देश्य छ? जीवनमा के भन्ने उद्देश्य छ?
मेरो त अहिले केही पनि छैन। अब डक्टरले नै अगाडि भन्नु भइसक्यो।
म बाँच्न पाए यस्तो बन्थेँ भन्ने छैन।
अहिले त त्यसो म छ, त्यो चाहिँ छ मसँग। म चाहिँ एउटा एनजिओ खोल्छु, अनि त्यहाँपछि जतिजना बर्नहरू हुनुहुन्छ नि म जस्तो जलेको, उहाँहरूलाई म सबलाई काम दिन्छु यदि म सक्सेसफुल भयो भने पछि गएर। अब पीडा त एउटै हो सबैको होइन, कथा त अनेक होला, तर आउन हामी सबैजना एक अर्काको पीडा त हाम्रो सबैजनाको एउटै हो, कथा फरक फरक होला, आउन हामी सबैजना मिलेर एक अर्काको घाउको मलम बनिदिउँ न त, त्यो चाहिँ सोचाइ छ मेरो।
कथाको आयाम फरक हो। उज्जवल विक्रम थापाको नाम थाहा छ?
उज्जवल उहाँ किर्तिपुर अस्पतालमै हुनुहुन्छ, उहाँ चिन्छु मैले, हेल्प गर्नुहुन्छ एकदमै।
कति पोलेका मान्छेहरूलाई सहयोग गर्न लागिरहनु भएको हुन्छ। यो पोलेको विषयको, यो एसिड आक्रमणको कानुन ल्याउने कुरामा पनि उहाँ तात्कालीन केपी ओली सरकारको बेलामा एकदम धेरै लाग्नुभयो।
एसिड आक्रमणको
तर उहाँ नि बेला बेला थाक्नुहुन्छ बिचरा।
एक्लै हुनुहुन्छ नि त।
एक एक्लै लागिरहेको हुनुहुन्छ, लागिरहेको हुनुहुन्छ। तपाईँलाई सहयोग आओस्, सरकारले सहयोग गरोस् र तपाईँको त्यो जुन एनजिओ भन्ने छ त्यो एनजिओमा हाम्रो विभिन्न कारणले पोलेर दुर्घटनामा परेका दिदीबहिनी, छोराछोरी, दाजुभाइहरूले काम गर्नुहुनेछ।
कतिजना लुकेर बस्नु भएको छ नि, मलाई थाहा छ। त्यो दाग देखाउन नसकेर कतिजना लुकेर बस्नुभयो। जसो अब मै 4 वर्ष लुकेर बसेँ, जनताहरूको अगाडि आएन।
तपाईँलाई साँच्चै बोल्नुपर्छ भन्ने चाहिँ यो सामाजिक सञ्जालमा हुन त तपाईँ सामाजिक सञ्जाल त पछि आह्वान गरे हो, तपाईँले त सामाजिक सञ्जाल अघि नै अभिनव बज्र भेटा हो।
कतिजना लुकेर बस्नुभएको छ त्यो दागको, एउटा दागको कारणले मात्र। म त्यही भन्न चाहन्छु, प्लिज तपाईँहरू पनि निस्किनुहोस्। लाइफ कतिखेर चेन्ज हुन्छ थाहा हुँदैन हामीलाई। यदि म टिकटक बनाउनु नथालेको भए त्यतिखेर मेरो अब यति हेल्प पनि आउँथेन होला, मलाई त्यस्तो लाग्छ। यदि त्यतिखेर मैले टिकटक आफ्नै घरमा लुकेर रोएर बसेको त्यो त अब हल होइन नि त हाम्रो। त्यसैले तपाईँहरू पनि निस्किनुहोस् प्लिज। जतिजना लुक्नु भएको छ, म जस्तै छोरी मान्छे हो, गाह्रो हुन्छ म बुझ्छु, तर त्यो दाग हाम्रो दाग मात्र एउटा रोग होइन त्यो।
तपाईँ छोरी हो कि आमा हो?
छोरी नै हो।
यति धेरै सम्झाउन सक्ने, यति धेरै भन्न सक्ने, यति धेरै पीडा लुकाउन सक्ने चाहिँ आमा हुन्छ क्या,
मैले धेरै पीडाहरू त्यही कारणले भन्छु तपाईँहरू पनि निस्किनुहोस्, आफ्नो जिन्दगी आफ्नो भागको जिन्दगी जिउनुहोस्। मान्छेले के भन्छ, मान्छेहरू त भगवान्लाई त छोड्नु हुँदैन भनेपछि हामी त मान्छे हो।
हो नि।
मान्छेहरूको कुरा नसुन्नुहोस्, तपाईँहरू निस्किनुहोस् भन्न चाहन्छु म। यदि म सक्सेसफुल भयो भने चाहिँ त्यो चाहिँ गर्छु, सबलाई जब दिन्छु।
तपाईँलाई धेरै शुभकामना छ। हामी आशा गरौँ सरकारले र हामी सबै नेपालीहरूले तपाईँलाई सहयोग गरेर बचाउन सकौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हजुरलाई पनि धेरै धन्यवाद।
रेखा गुप्ता उहाँलाई अभिनव बज्रको अभियानमा देखेको, अभिनव बज्रले रेखा गुप्ताको विषयमा प्रस्तुत गरिसकेपछि उहाँलाई मैले खोजेँ, उहाँ भेटिनु भयो। उहाँलाई मैले आग्रह गरेँ। उहाँ वास्तवमा टेलिभिजनमा अन्तर्वार्ता दिन त्यति रहर गरिरहनु भएको थिएन, खुसी पनि हुनुहुन्न थियो। मैले उहाँलाई भने कम्तीमा पनि म मेरो कार्यक्रम मार्फत तपाईँलाई सरकारलाई सुनाउन चाहन्छु। स्वास्थ्य मन्त्रालय जहाँ नर्स आफै स्वास्थ्य मन्त्री हुनुहुन्छ, दुखी पीडित गरिबहरूको सेवा गर्छु भन्ने गृहमन्त्री सुदन गुरुङ संयोगले मेरो जिल्ला गोर्खाको हुनुहुन्छ र युवाहरू र नागरिकको सेवा गर्नका लागि र नागरिकको अनुहारमा मुहार फेर्न भनेर, उनीहरूको मुहारमा मुस्कान भर्न भनेर आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। यदि तपाईँहरू साँच्चै यो कार्यक्रम तपाईँहरूलाई कसैले सुनाइदिन्छ या तपाईँहरूले हेर्नुहुन्छ भने रेखा गुप्ता जस्ता क्यान्सर पीडितहरूलाई र पोलाइ पीडितहरूलाई तपाईँहरूले निःशुल्क रूपमा उपचारको व्यवस्था गरिदिनुहोस्। यति चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। र दोस्रो, रेखा गुप्तालाई आम दर्शक जसले हेर्नु भएको छ, तपाईँले दिने 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000, 2000, 5000, 10,000 भयो। 10,000 पाँचजनाले दियो भने उहाँको एकपटकको किमो पुग्छ र उहाँको अन्तिम सास एउटा थप छोरी हामीसँग रहिरहने कुरा हो। त्यस कारणले उहाँलाई हामीले उहाँको जीवनको हेर्नुहोस् त कस्तो राम्रो उद्देश्य छ, आफू जस्तै जलन पीडितहरूलाई राखेर रोजगार दिएर एनजिओ चलाउने। साँच्चै उहाँ बाँचिरहेको तपाईँ हामी हेर्न चाहँदैनौँ? चाहन्छौँ पक्कै। आज रेखा गुप्तासँगको यो प्रश्न प्रश्नको विशेष श्रृङ्खला यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Supported by Majesty Oil, available in stores soon. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।